होइन, के गरेको छु भनेको? घाँस काट्न गएको छैन अहिलेसम्म। यो के गरेर बसे, झोक्राएर बसेछस् त?
म त जान्न घाँस काट्न,
जान्न?
जति घाँस काट्न गयो नि उही हो।
अहिले कता गएको छ फेरि आएर झर्को र फर्को गर्छ फेरि अर्कोले जेठानी चाहिँले। जा जा त, छिट जा, छिट जा घाँस काट्न।
जान्न के, जा जा नगर्नु। अब मैले जति दुःख गरेर नि के हुने हो र? न मलाई भैँसी बेच्दा एक रुपियाँ पैसा दिने हो, न गाई बेच्दा एक रुपियाँ पैसा दिने हो। सबै दुःखभरि मैले गर्ने, बेच्दाखेरि पैसा जति सबै उसले लिने। मलाई के अर्थ भयो र? मैले किन घाँस काट्न जाने?
कस्तो खालको हो बेहोरा यसको भने?
मलाई नि ऊ त्यस्तै
के त्यस्तै, के त्यस्तै?
चुरा हरियो पोते चाहियो नि त।
मलाई अर्को ठुलो बुहारीले ल्याइदियो। अब उसको बुढोले कमाएको छ, यो सर्वस्व धाने छ, मलाई यति राम्रो बनाएर राखेकी छे उसले। अनि तैँले काम नगरेर अब कसले गर्छ त? उसले गर्नुपर्ने काम चाहिँ कि तेरो बुढोलाई नि कमाउन पठा, यस्तै लाउन पाउँछस्।
अनि कमाउन पठाउन त तपाईँहरूले दिन पर्यो नि, घरको काम कसले गर्छ भनेर उसलाई चाहिँ कमाउनै नजा भन्ने। अनि तपाईँहरूको जेठो छोराले कमाएको चाहिँ पुरै ऊ तपाईँहरूको पर्सनल हुने, मेरो बुढोले घरमा काम गरेको चाहिँ केही देख्दा पनि नदेख्ने। अनि मलाई चाहिँ काम गर्न मन लाग्छ र म त सक्दैन, काम साम केही गर्दैन म त।
खुरुक्क जा है, अहिले आएर रिसाउँछु, जा गइहाल घाँस काट्न गइहाल जा।
रिसाए रिसाओस्, तपाईँले त म्यानेज गर्न सक्न पर्यो नि त, मिलाउन सक्न पर्यो नि त। जब तपाईँहरूले यस्तो पोते चुरा ल्याउँदाखेरि मलाई यस्तै झुप्पो नल्याइदिए पनि यस्तै एउटा यो तान्द्रो पोतेर यस्तो एक दर्जन चुरा ल्याइदिँदा चाहिँ के जान्थ्यो र? मेरो चाहिँ मन होइन। तपाईँहरूले जम्मा हातभरि चुरा आफूले मेहेन्दीसम्म लाएर हिँड्ने, तपाईँलाई यो बुढेसकालमा मर्ने बेलामा त यसरी मेहेन्दी लाउन मन लाग्छ भने मलाई मन लाग्दैन होला?
मन लाग्छ भनेर के हो नि त? अब तेरो पुन पुरोले गर्दाखेरि नै होला तेरै खप्पर उस्तो छ।
भावना त उही हो नि मेरो नि।
तँ रची सबाकिनी अलक्षिणा, नत्र भए त मेरो छोरो नि कमाउनु जान्थ्यो होला, हुन्थ्यो होला त अब।
त्यही त म अलक्षिणा होइन।
अनि के त यत्तिको भने पनि लाउन देखि छ जेठानी जेठाजुको कमाइले यत्तिको लाउन पाछेस्, टन्न खान पाछेस्,
तपाईँले चाहिँ दुई यो मेरै दिदीको थोत्रो कुर्ता लिएर आएको हो मैले।
त्यही नि खान पाछेस्, जसको भए पनि लाउन पाए त भइहाल्यो। अनि योभन्दा धेरै लोभ नगर के, त्यो सबै कुरो पुग्न सबै भने जस्तो लाउन चाहिँ आफ्नै पहिले कमाउनु पर्छ के।
धेरै कुरा नगर्नु। म त्यसो भए म केही गर्दैन। मलाई एक पेट खानालाई मलाई यत्रो दुःख गर्न जरुरी छैन। म माइत नजिक छ, त्यहीँ बिहान बेलुका खाएर आउँछु, सुत्न मात्रै आउँछु, भइगयो नि त। त्यसो भए म केही गर्दैन। मैले गरेको केही हिसाब किताब तोलमोल केही हुने रहेन रहेछ त मैले किन दुःख गर्ने? मैले गर्दैन। तपाईँको जेठी बुहारीले सबै गरेर रहेछन्, तपाईँको जेठो छोराले कमाएर सबै पुरा रहेछन्। उसैलाई विदेशबाट घाँस काट्ने खेताला हाल्न लगाउनु, खेत रोप्ने खेताला हाल्न लगाउनु, इत्ला कान्ला गर्ने खेताला हाल्न लगाउनु, भइगयो त। अनि किन उ गर्न पर्यो?
ल जा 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 जा, छोरालाई लिएर जा, उसले तेरै माइत लैजा क्या भात खाने बेला लैजा।
तिम्रो छोरा के ढुक्न लग्ने ससुराली? एउटा छोरा पाल्न सक्दिनौ?
अनि के भन्छस् त अब?
कति भिन्नता गरेको त। जेठो छोरालाई पढाउँदाखेरि कान्छो छोरालाई पढाउन सकिनौ?
लाजा मर्नु, पढाएकै हो, आफै नपढेको त के गर्ने त?
अँ हुन्छ नपढेको, सानैबाट दुःखमा पेलिदिएको क्या तिमीले, दुःखमा पेलिदिएको।
पढ्ने दिमाग हुन पर्यो नि, होइन?
ज्यान हेरेर पनि थाहा हुन्छ बाबै, आमा मर्ने बेलामा नि कलिली 16 वर्ष जस्तै छौ, छोरो चाहिँ अब 30 वर्षको पनि 60 वर्षको जस्तो छ। अनुहार हेरेर थाहा हुन्छ कतिको खानपिन पुरा थियौ, कतिको काम दला थियौ भन्ने कुरा त। धेरै ठुलो कुरा नगर,
ल सबै उस्तै हुँदैन के, सबै मेरो ठुलो छोराले पनि दुःख गरेकै हो यहाँ छौन्जेल, अहिले विदेश गएको छ पनि गरिरहेछ होइन।
त्यही हुँदैन।
जेठाजु जेठानी जस्तो भए पनि मलाई यत्तिको त गरेर हामीलाई पालिरहन् भन्ने सोच्न पर्ने क्या तैँले त।
मेरो पहिले त्यत्रो दुःख गरेको चाहिँ कहाँ गयो त? त्यसो भए मलाई जेठाजु जेठानीले पालेछन् भने मेरो पोइ के गरेर बसेछ त? हामीले गरेको दुःख के हो त? हामी घर बसेर गर्ने मान्छेको दुःख चाहिँ दुःख होइन। मैले यस्तो घाम बिहानदेखि त बेलुका, बिहान उज्यालो नभएदेखि त बेलुका 10 बजीसम्म मैले यस्तो खटेर कहीँ काम गरेँ भने त मलाई त दिन्छन् होला त 50-60 हजार महिनाको त।
अनि जान त अनि कि 50-60 हजार ल कमा त, ल त, ल जा त हेरौँ। यस्तो थुतुनो मात्रै चलाउन जाने छे।
गाईको दुध बेचेको पैसा उनीहरू मजाले घाँस काटेर घाँसको भारी ल्याएर मैले फाल्ने, भैँसी दुहेर गाई दुहेर दुध मैले डेरीमा पुऱ्याउने, महिना पुगेपछि पैसा बुझ्न उनीहरू जाने, त्यस्तो मजाले पनि हुन्छ। अनि के गरिछेस्?
ल धेरै धेरै फुतुनो त।
के गाईको दुध के तिमीहरूले खान सक्यौ?
अनि त्यो गाईलाई दाना ल्याउनु परेछ, पराल ल्याउनु परेछ, कति थोक ल्याउनु पर्दैन?
होइन, त्यसको दुध बेचेर त्यसको मल बेचेर त्यसलाई नै खुवाउन र उ गर्न मात्रै ठिक्क हुने हो भने किन पाल्ने त नि?
अब के अन्त ऊ खान पर्ला, मकैले मोल चाहिन्छ, धानलाई मोल हाल्न पर्छ, मोल गोबर चाहिन्छ भनेर राखे।
ए त्यही मल गोबरको लागि राखे?
सबै कुरो के त्यो कमाएर चाहिँ यहाँ के गाईको दुध बेचेर पुगेछ भनेपछि त सबै मेरो ठुलो छोराले कमाएर हो घर धानेको, व्यवहार धानेको।
त्यही त जाताबित्ती ठुलो छोराले कमाएर, कसैले नकमाएको उसैको छोराले कमाएछ।
धेरै कुरा नगर, है।
कमाउनै सकेन रे,
खुरुक्क लाएर घाँस काट्न जा, अहिले आउँछ त्यो, कता गएको छ आउँछ।
कमाउँदा कमाउँदै त्यहीँ लडेर मेसिनमा परो रे भन्दै नि हुन्थ्यो नि।
ऐ धेरै धेरै अलक्षिण बोल्छेस् बोल्छेस्।
किन यति धेरै भेदभाव गर्छौ त? अनि किन भेदभाव गर्छौ?
भेदभाव केहीमा पनि गरेको छैन है हामीले। खाना दिइहालेछ खाने बेलामा कि खानै दिएको छैन भन्नु भने ऊ त्यत्रो जिउ छ।
जिउ तिमीले नि त खाइरहेछौ त, त्यसो भए त तिम्रो नि त छ जिउ त।
धेरै थुतुन नचला, खुरुक्क जा भने काम गर्न।
तिम्रो जेठी बुहारीलाई चाहिँ खानै नदिएर फिस्टा जस्ती भयो कि?
कति खान्छ र त्यसले? यति खान्छ, तैँले चाहिँ यति खान नि पर्दैन।
तिमीले नि यति खाँदिरहेछौ त, त्यसो भए किन खान्छौ त तिमीले यति?
मेरो त जिउ नै यस्तो भएको हो नि, रोग लागेर मोटाएको नि, ग्यास्ट्रिक भएर।
मेरो नि त जिउ यस्तो भएको हो नि। म चाहिँ के सोख लागेर मोटाएको नि म चाहिँ।
तँलाई त के भएर अर्का सम्पत्तिमा रजाइ गरेर खान पाछेस्, त्यो सोख लाग्यो
ग्यास्ट्रिक पनि, ग्यास्ट्रिक नि खुट्टाको पैँतालादेखि त लिएर टाउको तालुसम्म लाग्दो रहेछ होइन?
लागिहाल्छ।
ग्यास्ट्रिक त खै भुँडीमा हुन्छ भने जस्तो लाग्थ्यो, यिनी गाला नि ग्यास्ट्रिकले फुल्लिएका होलान्।
आफ्नो हेर्न पहिला ऐना हेर कि आफू कस्तो छु।
मैले त भनेकै छैन म ग्यास्ट्रिकले फुल्लिएको भनेर।
यतिको भने पनि खाना पाछु भन्नु छैन। धेरै मुख चलाउँदा चलाउँदा कुन दिन त्यो जेठानीले निकालेर छुट्याएर राखिदिन्छ अनि खालिस अनि खालिस।
राखोस्, छुट्टाएर राखेपछि नै मैले मेरो जिन्दगी जिउन पाउँछु बल्ल, बुझ्यौ नि? तिमीहरू जाबाको कमाइ खाएर बस्न पर्ने छैन। हामी बुढाबुढीले यतिको दुःख गरेपछि त राजदरबार खडा गर्न सक्छौँ हामीले त।
त्यही त नि, त्यही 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 कतिले दुःख गरेर रात दरबार खडा गर्न सक्ने मान्छे जान त। एउटा
धेरै जा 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 नगर है, एक दिन छोडेर जान्छन्।
छुट्याएर बसेपछि के खान्छस्? त्यो मकै पात चिमाटेर खाएर भएन, घाँस खाएर नहोला। यहाँ खानेकुरो त सबै उताबाट पैसा पठाइदिएको छ छोराले पो, यहाँ जेठी बुहारीले ल्याएको छ, रासन पानी खान पाछेस् त।
तिम्रो जेठी बुहारीले तिमीलाई कुकुरलाई जस्तो हेला गर्दा नि त्यही प्यारी होइन? तिमीलाई त धन चाहिएको रहेछ नि होइन? धन भएपछि संसार हुने नत्र केही नहुने होइन?
दुध दिने गाईले लात त हाने सहनु पर्छ भन्ने थाहा छैन, अलिअलि त भन्छ त, उसको मुख छुचो त हो नि, मन छुचो छैन।
त्यही त, त्यही भएर त भतुवा कुकुर जस्तो ढुकेर त्यही बुहारीको पाउ परेर त्यही बुहारीको खुट्टा मोलेर त्यही बुहारीको गुनियो धोर भुँडी फुटेर बस्छ। खानाले मरेको त तिमी रहेछौ त। खाना र एकहरू लाउन पाएपछि त भतुवा कुकुर जस्तो हुर्लु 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 त्यही बुहारीको पछि पछि हिँड्दो रहेछौ त तिमी त।
धेरै मलाई अल्छी नला। आफ्नै बुहारी हो, आफ्नै छोरा हो, तँलाई पनि मैले त्यस्तो गरेको छैन क्यारे नराम्रो, तँलाई पनि बुहारी नै भनेको छु
म चाहिँ बुहारी होइन? किन तिम्रो कमाउने छोराको स्वास्नी चाहिँ बुहारी, म चाहिँ अब बुहारी होइन? को हो म? को हो म? मेरो सासू ससुरा
मैले, बुहारी होइन भनेको छु र तैँले नै भेदभाव गर्यो, भेदभाव गरिस् भन्छ।
उसँग चाहिँ त्यति झुक्न सक्ने तिमी मसँग किन सक्दैनौ त?
मसित पनि त केही पनि छैन नि, न मैले चाहिँ पैसा कमाउन सकेको छु, न मैले काम गर्न सकेर न कमाएर ल्याउने जागिर छ मेरो, न मेरो वृद्ध भत्ता आउने उमेर भएको छ। मसित चाहिँ कसरी हुन्छ त त्यसो भएदेखि? अनि मलाई किन टोकस गर्छस्, मलाई किनिदिनस्, यस्तो किनिदिनस्, उस्तो किनिदिनस्, कि त्यही जेठानीसित मिलेर खुसी बना होइन, उसले खुसी भएर दियो भने किनिदिइहाली।
त्यसो भए
अनि मलाई नसुना क्या यस्ता कुरा।
त तिमीले नि त तेरो जेठो दाइ जसरी कमाउन गह त पनि त्यसरी कमाउन जानुपर्छ, घर बसेर हुन्न हुन्न रहेछ। ऊ तेरो भाउजू त्यस्तो गरेर हिँड्दा तेरो स्वास्नीको पनि मन खिन्न होला भन्ने ठाउँमा ए तँ गएपछि खेत बाँझै हुन्छ, बारी बाँझै हुन्छ, कसले रोपिदिन्छ खेत, बारी कसले खनिदिन्छ, आइमाई केटाकेटी भएको घर, ए राति एउटा छोरा मान्छे आएर केही गर्दो भने के गर्ने, एउटा छोरा मान्छे त घर चाहिन्छ किन भन्छौ त?
त्यस्तो विधि नभनेको छैन मैले, आफैलाई पठाउनु मन लाग्दैन आफ्नो बुढोलाई सधैँ, अनि मलाई 12 थोक बाहना नबना।
त्यही त, च्याप्प अङ्गालोमा हालेर चेपेर राख्ने जस्तो छ तिम्रो छोरो, त्यही भएर मलाई पठाउन मन लाग्दैन होइन?
मैले त्यही भएर त होला नि, राम्री थिइस् त राम्रो खोज्नलाई गयो भएदेखि भइहाल्थ्यो नि त, किन आथिस् त? अहिले के यस्तो र उस्तो,
कोखीलाई हालेर चाटेरै राखौँ जस्तो छ तिम्रो छोरो, त्यही भएर मैले पठाउन मन गरेन।
त्यस्तो नराम्रो लागि किन बस्छस् त? आफै ठुल्ठुलो कुरा गर्छ।
खालि काममा पठाएको छ, खालि काममा पठाएको छ,
मैले कान्छो छोरोले नकमाओस्, कान्छो छोरालाई कमाउनु नजा त भनेको छैन है भन्न त, तैँले नदिए हो।
त्यस्तै व्यवहार गरेछौ। हुन्छ मैले नद्या, घर छोडेर गसी यो घर डुबिहाल्छ छोरा नजा भनेपछि त को जान्छ त?
धेरै कुरा नगर, अहिले आउँछ जेठानी जा,
आओस्, भुतालेर न्याकेर फालिदिन्छु त्यसलाई मैले।
तँलाई चाहिँ भूत ल्याउने बरु, चुप लाग, होस गर।
होस् गर, एउटा दुईटा सन्तानलाई बराबर गर्न नसक्ने
के गर्ने त अब, कमाउनु भएपछि अलिकति डराउनु पऱ्यो। मैले कसरी बराबर गरौँ त? मैले दिने जग्गा बराबर दिइहाल्छु मसित भएको। अहिले चाहिँ मैले के जागिर खाएर मेरो तलब आयो भए कि तिमीहरूलाई बराबर बाँडिदिन्थेँ। म किन्न गयो भएदेखि मेरो पैसाले किने भए त्यो तँलाई पनि म ल्याइदिन्थेँ।
उसको जेठी बुहारी चाहिँ
अब उसले ल्याइदिएको कुरो किन मुर्छा पर्छस् क्या?
तेरो देउर नि घरै बसेछ, देउरानी नि घरै छ, यही घरको काम समेटेर बस्न खप्न छैन, उनीहरूलाई फुर्सदै छैन। दुधको डेरीको पैसा गर बुझेर नि तैँले ल्याउने होस्, खेतबारीको धान मकै बेचेर नि पैसा तैँले लिने होस्, त्यो भइसकेपछि त उसको पनि आवश्यकता तैँले हेरिदिन पर्छ भन्न सक्छौ कि सक्दैनौ तिमीले? कसले हेर्ने हाम्रो आवश्यकता? हामीले हलीले झैँ काम गर्ने, दुई छाक खाना दिएपछि हामीलाई पुग्यो।
नकर, आफैले हेर्ने आफ्नो आवश्यकता, कसैले पनि होइन।
त्यसो भएदेखि भाग लगाइदियो, अंशबन्ड गरिदियो, हामी हाम्रो खेती गर्छौँ, बेचे बेच्छौँ, खाए खान्छौँ,
यतिको उमेरमा सक्छस्। त्यही त, बेचे बेच्छौँ कति सजिलो।
बेच्छौँ त,
मैले यत्रो दुःख गरेर यस्तो सृष्टि गरेर जमाएर आएँ, अहिले बेचे बेच्छौँ रे। दुई दिन आएर बेच्ने, अहिले बेचेरै खाने, बेचेरै खाने सुर रहेछ भाग लगाइदिएदेखि त।
भाग लगाइदेऊ न, खान्छु। न्याकेर फालिदिन्छु मैले तिमीहरूको सासु बुहारीलाई कुन दिन अति भए मलाई।
कति न कस्तै हो क्या, कति अलक्षी नै हो। होइन, उसले किनेर ल्याइदिएर लगाइदिए भए पनि ए तैँले मात्रै लाइस्, तँ यस्तो बनेर बस्या छेस् भन्नुहुन्थ्यो। अब दिएको छ, अब लाउनु परेन त। बुहारीले अब यतिको लाउन दिएपछि त म किन उसलाई किन हेला गर्नु त, के नराम्रो गर्नु त? अब मैले त अब शरण पर्न परिहाल्यो नि, आफू काम गर्न सक्दिनँ। कति न उसैले लिएर लगाइदिए जस्तो गर्छ, मैले लाएको मात्रै रिस गर्ने जुन कुरा पनि। कस्तो खालको चोथाले हो यो, आफ्नो बुढोलाई कमाउनु पठाउनु चाहिँ नसक्ने, सक्दैन त्यसले गर्न भन्छ उहाँ। फेरि अनुहार नभएको के नभएको यस्तो उस्तो भन्छ। ऊ राम्री बाँकी कहाँ गई अब, कुन बेला आउने हो फेरि अर्की चाहिँ? अब घाँस काट्न त पठाइदिएको छ, घाँस काट्ने फेरि कुन बेला हुन्, कताबाट आउने हो? दिक्क लागेर आउँछ मलाई त, के गर्नु र।
खै के गर्ने र, जहिले पनि हामी बुढाबुढी नै गर्नुपर्छ काम। यो कुलो त काटिराखेको छ त, काट्नु त पानी अलिकति बगेन के हो।
देवर बाबु, किन खोइको यो कुलो बनाइदिउँ भनेको होइन मैले?
हजुर भाउजू,
किन यहाँ आएर त्यत्तिकै बस्नु भयो?
कुलो त बनाएछ भाउजू, त्यो अलिकति यो पुगेन के हो, पानी जम्मै यता आए छिरेछ।
त्यही भएर त यो राम्ररी यहाँदेखि गर्नु भनेको होइन त मैले।
त्यो गर्नु भनेर चाहिँ यहाँ हेर्नु आएको त।
होइन, काम गर्नु भनेपछि त कतिले पारेर काम गर्नु सक्नुहुन्न?
ए बाबा, गर्नुलाई त आउँदैछु त भाउजू, कस्तो अनि
खोइ त घाँस काटेर लिएर आउनुभयो?
घाँस अब काट्नु जानुपर्छ।
लु छिटो छिटो गर्नु, छिटो। जहिले अराइदिनु पर्ने, जहिले कराइदिनु पर्ने।
नकराए पनि हामी बुढाबुढी त गरिरहेछौँ है भाउजू, त्यति साह्रो नभन न हेपेर।
हेपेको होइन के बाबु, यति भन्दा भनेको पनि हेपेको हुन्छ हो? हेपेको जस्तो लाग्नुहुन्छ तपाईँलाई?
हामी बुढाबुढी त भ्याइ नभ्याइ सकि नसकी गरिरहेछौँ त, त्यहाँदेखि कति गर्नु त।
अनि मैले पनि त अलिअलि गरिरहेको त छ त।
आमा जस्तो भाउजूले के मुखमुखै फर्काउँ भनेर चुप लाएर बसेँ, भाउजू झन् चर्किन जान्छ।
होइन, मुख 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 फर्काएर चाहिँ के गर्ने विचार छ हो?
के गर्नु र, केही पनि गर्नु विचार छैन त। खै तपाईँ यता आउनु, त्यो हिलो लाग्छ भरे खुट्टामा।
देउरानी पनि त्यस्तै, केही काम अराउन थाल्यो भने ऊ यस्तो उस्तो भन्ने उफ्रिने,
नकराउनु भाउजू, नकराउ हो।
सबै यो मिलाएर चटचुट्ट पारेर छिटो आउनु, म हिँडेको।
ल ल,
यो तलसम्मै ऊ, यो तलसम्मै ऊ गर्नु।
म तलसम्म लान्छु क्या।
यतापट्टि अहिले एकछिनमा गाई यता सार्दाखेरि सबै हिलो हिलो हो।
ल म सफा गर्छु भाउजू।
ल म गयो है बाबु, ऊ यहाँ सबै यस्तो सबै छेउछेउमा राखेर आउनु।
ल ल, हुन्छ हुन्छ हुन्छ, ल के ल गर्छु भन्दैछु। भाउजू पनि आएर कराएर गयो, जहिले पनि गरिराख्यो काम, के गर्ने र। भाउजू जस्तो मान्छे कहाँ यहाँ हात डुबाउन लाम भनेर आफै झन् गर्नु आएको त कराएर गयो। कराउने कामै हो, कराओस्, के गर्ने र। यति भने पानी त बगिहाल्छ अब त। ल यहाँ चाहिँ गर्दैन अब। घाँस काटेर ल्याउनु पर्ने होला, घाँस पनि छैन,
कति दिक्क लाग्छ, बोले नि छुचो, नबोले नि कति सहने, जब दुःख गर्नु छ दिक्कै लाग्छ।
जानु पर्यो अब। कुलो पनि बनाइहालेँ, अब यति कुलो बनेपछि त पानी त बग्ला नि।
के गर्नु भयो
ए यहाँ पानी बगेन, त्यही भएर थोरै कुलो काटेको नि।
तपाईँ चाहिँ? त्यही कुलो काट्ने, भकारो सोर्ने होइन, हिलो कहाँ छ, मैलो कहाँ छ?
के गर्नु न, त्यति गर्नु आउँदाखेरिमा त पछि पछि भाउजू आएर ऊ कराएर गयो।
तपाईँको दिमाग कति नआएको के, यो घर बसेर जतिसुकै दुःख गरेर जति मरिमेटेर ज्यान दिए पनि घर बसेर गरेको काम नदेखिने रहेछ के। त्योभन्दा बरु बाहिर सट्ट कमाउन गएर महिनाको 15,000 10,000 पठाइदियो नि, ओहो मेरो छोराले त उहाँ महिनै पछि कमाएर पठाइदिएछ, तैँले के गरेछस् र, मेरो जेठो छोरोले कमाछ भन्छन्।
त्यो भसी यहाँ घर काम गर्न भन्दा बरु एकातिर सट्ट कमाउन जानु के तपाईँ।
म अब एकतिर जानै पर्ने जस्तो छ। यो घरमा बसेर यो घर धन्दा, यो बस्ने भाउ, यो खेती किसान गरेर केही फाइदा पनि नहुने रहेछ।
मैले आजबाट भनेको तपाईँलाई
फाइदा हुन्छ तर
फाइदा त अब आफ्नो हातमा व्यवहार लिन पाए पो फाइदा हुने त, आफ्नो हातमा व्यवहारै लिन नपाउने उल्टो के हो। यहाँ बस्नु ल,
बस्दैन यत्तिकै।
बस्नु के बस्नु, यहाँ के हुन्छ र बस्न? बुढाबुढी घर बसेर ढुक्कले कुरा गर्न पाउने नि होइन।
अब कमाउनु हिँड्नु पऱ्यो म पनि, अब सधैँ घरमा बसेरै भएन यो।
तपाईँलाई कमाउन जान धिधानी दिन्नन्, मैले आजबाट भनेको होइन। यस्तो गरेर बसेर हुन्न, कमाउन जानु। ए घर जति गरे नदेख्ने रहेछन्, बाहिरैबाट कमाएरै ल्याएकोले देखिने हैछ, घरको काम नदेखिने हैछ। कति हेप्पिएर बस्ने कति चेपिएर बस्ने भन्दा नमानेको हो। तपाईँले अनेक थरी भनेर ब्ल्याकमेल पनि गर्छन्, त्यो पनि थाहा पाएकै छु। तर अब चाहिँ बरु म पनि तपाईँ कमाउन जाने हो भने म नि यिनीहरूसँग सँगै बस्न नि सक्दैन, बरु छुट्टिएर बसे यहीँ दुवैजनाले यस्तै भाँती दुःख गर्ने हो भने त दुधै बेचेर नि महिनाभरिमा मान्छेले 50-60 हजार 1 लाखसम्म कमाखान् के। त्यो तलको दाइले 3टा गाई पालेर महिनाको 90,000 कमाउनुहुन्छ अरे, 40,000 यताउति खर्च भयो नि 50,000 सेभिङ बच्छ अरे।
50,000 दुधको पैसा नआए पनि 40,000 मात्र आए पनि त हुन्थ्यो के, सुख त हुन्थ्यो नि।
सुखको मानो खान त पाइन्छ नि त, सन्तोषको मानो, कसैको वचन सुन्न पर्दैन। अहिले साउन लाखा मलाई पनि त मन लाग्छ नि, मलाई नि चुरा लाउन मन लाग्छ हरिया, मलाई नि पोते लाउन मन लाग्छ। उनीहरू सासु बुहारी मजाले हरियो चुरा पोते उस्तै उस्तै लाएर बस्ने, मलाई चाहिँ जब एउटा 30 रुपियाँ दर्जन पर्ने एक दर्जन चुरासम्म नल्याइदिने। अनि के गरेछस् र तेरो पहिले कहाँ कमाछ र तैँले के कमाइछस् र भन्ने खाले। अनि के हामीले यो घर दुःख गरेको चाहिँ नदेखिने हो?
म पनि अब
हामी बुढाबुढीले मरुन्जेल बिहान उज्यालो हुँदादेखिको बेलुका 10 वर्ष गरेको दुःख चाहिँ के हामीले खाँदै सिद्धिएछ?
म पनि कमाउन जान्छु, कमाएर ल्याएपछि अनि तिमी पनि लौ।
कमाउन जानभन्दा अगाडि छुट्टिने कुरा गर्नु। हामी बरु तल गोठको त्यो पुरानो धनसारमा बसौँला, पिर भएन, बरु हामी त्यही धनसारमा बस्ने, त्यहीँ दुःख गरेर खाने।
ल ल, अब त्यही
यो चाहिँ अब निवेकी गर्न हिँड्यो नि, अहिले तपाईँले दिनको 1200 कमाउनुहुन्छ, मैले 800 कमाउँछु, के दुःख छ र हामीलाई? एउटाको खाए पनि एउटाको त सेभिङ बच्छ।
यस्तो गरेर बस्नु भन्न बरु गएर घरकै कुरा गरौँ बरु। भाउजू पनि कता जानुभयो, आमा घरमै हो छ कि छैन, भाउजू र आमासँग कुरा गरेर बरु छुटे पनि छुटेर बस्छौँ के।
छुट्टिम छुट्टेर बरु आनन्द आफ्नो मानो जे छ त्यही खाने, कमाउन गयो भने त्यहीँबाट जाम्ला। भोलि समग्रमा कमाउन जाँदा नि तेरो दाइले यत्रो वर्षभरि कमाएको भरिसम्म यहाँ घर पठाखा, तँ जान पाएनस्, तेरो चाहिँ आफ्नो कमाइ रे आफ्नो उ रे, यहाँ खुरु खुरु यहीँ पठा भनेर जम्मै हिँडबिना पारिदिने हुन्। यो सोझो लाटोलाई जहाँ गए पनि उही चेप्ने र केप्ने बाहेक केही गर्दैनन्।
ल ल, अब सल्लाह गरेर अनि छुटौँ न, छुटेर बसौँ के।
छुट्टिम तल घर बसौँला, जब आफ्नो एक पाना दुःख त जहाँ गएर नि गरेर खाइन्छ। यो घाँस गाईलाई हालिदिएर आउनु जानु,
छाप्रो छाप्रो घर भए पनि त त्यहीँ गएर बस्नुपर्छ। अब
छाप्रोले नि फरक पर्दैन, मलले नि फरक पार्दैन। जब मनमा सन्तोष भएर कसैको किचकिच नगरिकन कसैको वचन नखाइकन बिहान बेलुका दुई छाक खाना पाए पुगेको, के मरेर लाने होइन।
मैले पनि त्यही कुरा त गरेको,
धेरै सम्पत्ति कमाएर उडेर आकाशमा उडेर हिँड्ने पनि होइन।
मैले पनि त्यही कुरा त गरेको त।
बाँचुन्जेल यही सन्तोषले खाने हो, मरेर गसी कसले देखेछ र? कतिन्जेल आयु छ भन्ने ए अथा त यति वर्ष बाँच्छस् भन्ने नि कोही छैन। हिँड्दा हिँड्दै आजै मर्ने हो कि अहिले मर्ने हो कि भोलि मर्ने हो थाहा छैन। ए
ल तिमी चाहिँ गएर त्यहाँ एक भारी घाँस लिएर आऊ, म घरमा गएर आमासँग कुरा गर्छु। भाउजू पनि कता गइराख्यो होला।
भाउजू कता गएछन् भने आमासँग मात्रै कुरा गरेर नि फाइदा छैन। अहिले भाउजूले के काम लगाएर छोडेको नि त्यो काम गर्नु। अब भोलि बिहान कुरा गरौँला। भोलि बिहान चिया खाने बेलामा त महारानी साहेबले बिहानै चियाले भनेर कराउँछिन् नि त्यो बेलामा।
एक काम
अनि अब हामी यसरी सँगै बस्न सक्दैनौँ, हामीलाई छुट्याइदियो, हाम्रो भागमा परेको अंश दियो, हामी आफ्नो मानो गरेर खान्छौँ, तिमीहरू माथि सधैँ सधैँ भारी भयौँ, हामीलाई अब तिमीहरूले पाल्न नि पर्दैन, हामीले अब पालेको पाले कति समय पाल्नुहुन्छ र हामीलाई भनेर राम्रै मन गरेर छुट्टिने के, नराम्रो मन गरेर छुट्टिन नि पर्दैन। राम्रै मनले कुरा गरेर अब छुट्ट्यौँ। तपाईँहरूले हामीलाई पाल्दा पाल्दा तपाईँहरूलाई पनि सास्ती भयो, तपाईँको लोग्नेको परदेशमा कमाएको पैसा पनि सिद्धियो, अब हामी ढुङ्गा खाए नि खाम्ला, माटो खाए नि खाम्ला, हामीलाई छुट्याइदिनु भन्ने राम्रो मनले।
त्यही राम्रै मनले भन्छु, तिमीले घाँस काटेर ल्याऊ एक भारी।
ल भाउजूले के काम लाग्यो नि त आजको दिनलाई गरिदिनु,
ए कुलो काट्यो, कुलो काट्नु भ्याइदियो अरे, म पनि जान्छु।
आउनु नत्र सघि घाँस काट्न जाम्ला अनि जाम्ला, आउनु घर गयो भने काम मात्रै थप्ने हुन्।
ल ल।
महारानीहरूलाई अब बारीतिर साग छ भनेर खोजीनीति गरेर खाने होइन, ल्याएर यहाँ टक्रक्क ल्याएर केलाई तुलाई गरेर पकाएर यसरी दियो भने गम गम खाना मात्रै जानेको छ।
अब के हरू भन्छेस् नि, अब को धेरैजना छ र हरू? त्यही देउरानी हो, म त हो नि, अरू चाहिँ के बाहिरी मान्छे नै छ र? अब महारानीहरू चाहिँ नभन्न, के भन्नु पनि।
त्यही देउरानीहरूलाई नै भनेको हो, त्यही देवर देउरानीलाई नै भने मैले।
अब घरमा काम गरिहालेको छे भनेको गरिरहेको छे, तैँले पनि यसो बजारबाट यो मलाई ल्याइदिँदाखेरि त्यसलाई पनि यसो दुई चारवटा चुरा एउटा डोरो माला ल्याइदिए भए पनि हुन्थ्यो। तँलाई र मलाई किन्दा एउटै घरमा बसेको मान्छेलाई छुट्याउँदाखेरि अब उसको पनि मन दुख्दो हो, के भन्ने र म त।
तपाईँलाई लाउन मन छैन भने तपाईँ फुकालेर दिनु नि त, लगाइदिनु नि त। मैले ल्याइदिनु पर्ने उसको म पोइ हो? मेरै कमाइमा खानु परेको छ, मेरै कमाइमा रमाउनु परेको छ। लाउनु मन छैन भने फुकालेर दिँदा हुन्छ आमा, मलाई धेरै त्यो किचकिच कचकच नगर्दा हुन्छ। लाओस् भनेर झन् बुढी मान्छे भनेर झन् ल्याएर लगाइदियो।
दुःख त गरेका छन् नि त, जे भयो नि बाबा के भन्ने त नि। अब उनीहरूको नि कमाउन सक्ने छैन, अब कान्छो घरमै छ, त्यसले केही गर्न सक्दैन। तैँले अलिअलि दिया भएदेखि हुन्थ्यो भने नि भन्न त।
त्यही त मैले ठेक्का लिएको छ, मैले देवर देउरानी पाल्नलाई मैले ठेक्का लिएको छ। कमाउन जानु त्यत्रो हात खुट्टा छ त, पाखो गदिलो छ त, सत्य छ त, कमाउनु पठाउनु हुन्न? उसलाई जहिले लोग्ने च्यापेर राख्नुपर्छ यहाँ घरमै। मलाई धेरै त्यो यस्तो उस्तो नभन्नु आमा, लाउन मन लाग्यो खुरुक्कन लाउनु, लाउनु मन छैन भने दिँदा हुन्छ।
दे पनि तैँले रिस गर्छेस् फेरि, बर्कोदेखि चोटिदेखि ल्याइदिन्न सब के भन्ने खै बा।
म रिस सिस गर्दिनँ, मैले सासूको नाममा ल्याइदिएको माल हो। सासूले लाउन मन छैन बुहारीलाई दिन्छु भन्छस् भने जे गर्नुहुन्छ गर्नु, भोलि पर्सि मेरो नाम नआओस्, बुहारीले बुहारी मात्रै राम्रो लगाएको, बुहारी मात्रै के अरे राम्रो बनेर हिँडेको भनेर सासूलाई छैन भनेर चाहिँ त्यो कुरा मेरो कानले सुन्न नपरोस्।
तर म यस्तो झपक्क भएर बस्दाखेरि त्यसलाई मन दुख्यो होला भनेर नि, अरू
मन दुख्छ भन्दा त्यही भएर त दिनु भनेको क्या, मैले नदिनु भनेको छैन। परदेशमा छोराले त्यस्तो दुःख गरेर महिना महिना पैसा पठाउनु भइरहेछ, त्यही पैसाले मैले घर खर्च गर्ने कि सासूलाई ल्याइदिने कि आफूलाई किन्ने कि देवर देउरानीले किनिदिने मैले? उसलाई चाहिँ उसलाई लाउन मन भएको भए त भोलि पर्सि हामी लु सासूले त लायो जेठान त लायो भनेर मन दुख्छ भने उसलाई लाउन मन लाग्छ भने उसको नि पहिल्यै कमाउनु पठाइदिनु पर्छ उसले।
हुन्थ्यो हुन त। त्यो कान्छो छोरो अलिक गर्ने खाले नै छैन,
अलिक सानो दुध खाँदैछ भने त हुन्छ बरु।
त्यो भन्न खोजे होइन, ऊ बस्या छ र घरमा पनि त तँलाई मलाई सजिलै भए खेती गरिदिए भनेर नि। बाबु नरिसा, अब के मैले त त्यो गरिदिए भए हुन्थ्यो भने मात्रै हो, तँलाई के भन्ने हो र। हुन त तँलाई मात्रै धेरैजनाले गर्न नि के कर छ र छन्, के भन्नु।
अब मैले अब घर खुवाउनु नि छ, सबै घर सबै खर्च ध्यान्नु नि छ। मैले के मेरो पोइको कमाइ मैले यति जाब लाउनु नपाउनु? मैले लाउँदा उसलाई रिस हुन्छ?
रिस भए भने होइन, रिस गरे पनि छिन छिन त जे भयो नि उसको मन दुख्दो हो। मलाई नि ल्याइदिछस्, मलाई ल्याउँदा र तँलाई ल्याउँदा एउटा डोरो उसलाई पनि ल्याइदिए भए, दुई चारवटा चुरा ल्याइदिए भए भनेको हो नि। अर्काले देख्न पनि एउटै घर बसेका छन् उनीहरू, सासु बुहारी चाहिँ लाउँछन्, उसलाई चाहिँ नदिए जस्तो पनि हुन्छ नि त। लोकको चित्त बुझाउन नि केही केही चाहिँ गर्नुपर्छ क्या।
पोहोरको भित्र छ त, त्यही झिकेर लगाइदिए त हुन्छ नि, नयाँ नयाँ चाहिन्छ।
यस्तै त छैन, यस्तै पनि छैन अर्को, त्यही भएर हो।
त्यसो भए त यही चुटाएर यही एउटा डोरो लगाइदिए नि हुन्छ। मलाई धेरै किचकिच नगर्नु, दिमागै खान्छ।
उनीहरूले पनि त काम गरेका छ नि, अब दुध बेचेको पैसा, यो मकैहरू धानहरू पनि बढी हुन्छ, त्यो खेतीपाती गरेको यस्तो बेचेका पैसाहरू पनि अलिअलि त हुनुपर्ने हो। तँसित छोराको कमाइ मात्रै हो भन्छ जहिले पनि खालि।
छन् छन् तनक्क मैले सन्तोषमा तालचा लाएर राखेको छ, यत्रो बिरा बिरा प्याक प्याक गरेर। दसैँ भन्न नपाउनु, परिवारलाई लुगा किन्नु, तिहार भन्न नपाउनु, सङ्क्रान्ति भन्न नपाउनु, के चाड भन्न नपाउनु, औँसी भन्न नपाउनु, त्यतिखेर खर्च गरेको छ के कहाँको पैसाले? त्यही छोराको पैसाले मात्र पुग्छ?
दिनदिनै बेचिरहेछ त नि, दुध पनि दिनकै बेचेको छ, बजार लगेछ।
त्यही त, दिनकै दुधको पैसा के 50,000 आउँछ एकै दिनको? बुढी भए पनि त नि यस्तो आधी उमेर गइसक्यो, मेरो सासूको दिमाग के भएको होला? ए भगवान्, के पकाउने हो यो मात्रै पकाउने?
खै अब के गर्ने त, के पकाउँछेस् पका, अब म त जस्तो भए पनि खाइहाल्छु।
म त पकाउँदैन, म त धुवामा बस्नु सक्दैन, मलाई भोक लागिसक्यो, को कोले पकाउनु हो, छिटो छिटो पकाएर तयार पार्नु। मलाई धेरै रिस उठ्ने कुरा लाउनु कुरा नगर्नु, लाउने मन छैन भने फुकालेर दिनु तपाईँको बुहारीलाई, प्यारी बुहारीलाई।
त्यस्तो नभन्न, प्यारी त तँ पनि प्यारी त हो नि, के तँलाई चाहिँ मैले नराम्रो भनेको छु र त?
ए तपाईँको कान्छी बुवा
जेठी बाठी तै हो नि प्यारी त।
प्यारी मुखले मात्रै ठिक्क, तपाईँको जेठी कान्छी बुहारी भन्दा म त कति नै नराम्री छन्, अलिकति बुद्धिमानी भएर मात्रै हो।
त्यस्तो मैले नराम्री छ मेरो जेठी बुहारी कान्छी राम्री छ त भने छैन त कहीँ पनि के। त्यस्तो मैले त राम्री भनेको छु नि, आफूले भित्र्याएको बुहारी के नराम्रो भन्ने हो?
होइन, कमसे कम छोरालाई काममा पठाउनु के, छोरालाई काममा पठाउनु, काम गर्न पठाउनु।
ए अलिकति
यो घरको धन्दा त सकिहाल्छ नि, त्यो देउरानीले गर्छिन्, तपाईँ छ नसकेको ठाउँमा खेतालो हालौँला।
तपाईँ छ भन्छु फेरि। अब म काम गर्न जाने
काम गर्न नगए पनि त नि खेतालो राखेपछि त यसो खेतमा गएर त्यो त भन्न त सक्नुहुन्छ होला नि त नि।
हुन्थ्यो, त्यसले कान्छोले गएर कतै गएर काम पनि पाउने खाले पनि छैन भने त्यसले गर्दैन केही। अनि अब यहाँ पनि फेरि त्यो गएपछि मेरो हातै भाँचिन्छ क्या। अब भने बेला खेताला पाउँदैन, सबैजनाले हाम्रो सिद्ध्याएपछि आम्ला भन्छन्, अनि सबैको खेतहरू धान रोपेर हरियै भइसक्छ, हाम्रो खेत रोप्ने बेलै पालो आउँदैन कहिल्यै, आफ्नो घर छोरो भए जस्तो हुँदैन। त्यही त हो नि, त्यही भएर त यहाँ खेतीपाती भइरहेछ, गाईको दुध भइरह। अनि त्यहाँबाट त्यो अब छोराले कमाएकै भन्नुभन्दा पनि घरको पनि त यहाँ दुध बेचेको पैसाहरू छन् अलिअलि, यो देउरानीले दिनुपर्छ भने तैँले जान्न पर्ने हो। त्यति चाहिँ अब के भन्नु, म त
धेरै गनगन गनगन गरेर बस्ने होइन, त्यो हात भाँचिन्छ भने झन् भातिउँला म फेरि, अति नै रिस उठाउने। त्यो छोरो जाँदा चाहिँ हात भाँचिन्छ, पटक्क भाँच्नु पर्ने रहर हुँदै होला नि, हात भाँच्छ। ए
काम गर्छ भनेर के आफूलाई चाहिँ अब कोही नभए जस्तो हुन्छ भनेर नि।
त्यही त, त्यही छोराले मात्रै गरेको छ, हामीले चाहिँ गरेको छैन।
त्यसो भएदेखि पठाइदिउँ न त, केही भन्न त छोरासित, ठुलो छोरासित कुरा गर होइन।
के मेरो पोइ हो?
तैँले पनि उसको त दाइ हो नि त, तेरो पोइ भयो भने मेरो त छोरा हो नि त, कुरा गर। अनि यसो यसलाई पनि केही पठाइदिने, खर्च सर्च हालेर खाडी मुलुकतिर भने पनि पासपोर्ट बनाएर पठाइदिउँ, देवरलाई पनि भने अलिअलि पैसा हालिदिने उ गर्न त नि, अनि पठाइदिने त्यसलाई।
अब त म त सक्दिनँ। तपाईँको त्यो कानको बेच्ने, त्यो तपाईँको नाक कान के के छ त्यो सबै बेचेर पठाउने, पठाउनु मन छ भने, बुढेसकालमा खुट्टो र बुच्चो बस्न मन छ भने त्यो बेचेर पठाउँदा हुन्छ। सक्दिनँ अब म गर्दिनँ यो घरमा, अब खर्च म गर्दिनँ। कसरी खाँदो रहेछ हेरौँला, मेरो बुढोले पैसा पठाएन भने मुखमा माट पर्दैन। छिटो छिटो पकाउनु।
ल ल नरिसा, पकाउँछु। घाँस काट्न गएको थिएँ, अब कुन बेला आउने हो।
घाँस काट्न गएको हो कि कता गएर बुढाबुढी मजाले गफ भएकेर बसेको हो? अलिकति त भन्नुपर्छ नि, सम्झाउनु पर्छ नि त बुहारीलाई।
सम्झाएको छु क्या, सम्झाएको छु मैले त।
लक्षण बुढा बुढी, म त कहिले त रिस उठ्छ। खुसखुस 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 उसको बुहारीको कुरा, उसको बुहारीपट्टि नै नाक थाप्नु खोज्दो रहेछ है। म चाहिँ झन् लाओस् भनेर ल्याएर दियो, रिसाउँछस्, मन दुख्छन्, ल्याइदिए भए हुन्थ्यो, ल्याएको ल्याएकै हो, मेरो पोइको कमाइले उ गर्नु परेछ। लु खाना पाकेपछि मलाई बोलाउनु है आमा, जान्छु बरु यतैतिर।
ए आमा, कति बेलसम्म ढिलो भयो,
चिया हाल्दैछु क्या, पख्न पख एकछिन।
धेरै बेर पो लाग्यो त चिया हाल्नु पनि।
कति हतार गर्छ कि गर्न पनि भनी।
खै गर्मी त असाध्यै गर्मी छ, कति भोरे ल्याउनु भयो त चिया पनि।
खानुपर्छ क्या बिस्तारै खानु त, के हतार परेको छ र त फेरि चिया खाउन्जेल पनि तँलाई।
अनि भाउजू कहाँ जानुभयो आमा?
खै देउरानी जेठानी नै कता मकैबारीतिर कता काम गर्नलाई गएको छ। देउरानीलाई काम सिकाउँछु देखाउँछु भन्दै गएको थिएँ लिएर कता गएको छ।
के काम सिकाउनु र? भाउजू भन्दा मेरो बुढीले जान्दो छ काम गर्नलाई, किन सिकाउनु पर्थ्यो र?
अलिअलि अर्थवर्थ त जेठी बाछी भएपछि लाउनु पऱ्यो नि त, अब जाने छ भनेर फेरि तँ पनि के
पर्नु त पर्छ, सिकाउनु त पर्ने हो।
किन चाहियो र भाउजू फेरि तँलाई चाहियो बिहान बिहान?
एउटा कुरा गरौँ कि भनेर,
के कुरा हो? मलाई भन्नै नहुने हो कि भाउजूलाई मात्रै भन्न पर्ने हो कि?
अझ भाउजू पनि भयो भने राम्रो हुन्थ्यो कि भनेर के अरे गरेको के सोच लिएको मैले।
आउले नि त
के कुरा भन्नु त अब प्रश्न कुरा गर्छु नि, छुटिने कुरा गरौँ कि भनेर
छुट्टिने,
त्यही चाहिँ भने मैले।
तँ छुट्टिने? अब तँ छुट्टिएर चाहिँ के गर्छस्?
के गर्नु अब, अब सधैँ सधैँभरि एउटै घरमा बस्नु पनि अब के बस्नु भनेर यसो छुटेर बसौँ के जस्तो लाग्यो आमा, त्यही भएर।
मलाई त झन् यहाँ दाइलाई पनि कुरा गर्दै अब यसो अलिअलि पैसा हालिदियो भने तँलाई पनि कतै पठाइदिउँला कमाउनलाई भनेर भाउजूसँग कुरा गर्दैछु अलिअलि अलिअलि, तै पनि त्यसको मन पग्लिन्छ कि दिन्छ कि भनेर कतै कमाउन जान्छस् कि भनेर भन्ने सोच गरिरहेको छु। फेरि छुट्टिएर बस्ने कुरा गर्छ। छुट्टिएर बसेर के त्यो ढुङ्गा माटो मात्रै कोपारेर जिन्दगी बिताएर अनि के गर्छस् त फेरि? उसै त बुढीले देखिहाल्न सक्दिनँ, केही लाउन पाइनँ र खान पाइनँ भन्छ सधैँ, कमाउन गएन भन्छ। झन् छुट्टिएर बसेपछि त झन् तैँले फिटिक्क घरबाट छोड्न पाउँदैनस्, काम गर्नुपर्छ। अनि के गर्ने?
जेलो होला आमा, छुटेर बसेपछि त आफ्नो दुःखले समेटेपछि त आफ्नै दुःख गर्ने, खेती किसान गर्ने, खाने, काम गर्ने, बस्ने हो।
के खेतीपाती गरेर खान्छु भन्छस्? खेतीपाती गरेर खाएर मात्रै हुन्छ र तँलाई भनेको? अब खेतीपाती त यहीँ गरेर खाइरहेछस् त भइहाल्यो नि। खेतीपाती गरेर खाएर मात्रै पुग्छ अहिले जमाना? तेरो बुढी खुसी हुन्छ छुट्टिएर बसेर खेतीपाती गरेर खानलाई चाहिँ?
कमाउनु गए पनि पहिला मेरो बुढीलाई छुट्याएर राख्छु, अनि बल्ल कमाएर सम्पत्ति कमाएर आउँछु बल्ल, अनि हाम्रो बुढाबुढी आनन्द राम्रो साथले बस्नु सक्छौँ भनेर मैले त्यो कुरा गरेको है आमा।
छुट्याएर राखेर कहाँ कहाँ लान्छस्? छुट्याएर कहाँ राख्छस्?
तल धनुषार छ त है, त्यो धनुषारमा दिनुहुन्न?
संसार भन्ने त के घरै छ नि। अब तैँले छुट्याएर त्यस्तो तल एक्लासको घर न कसै घर त्यहाँ जोडिया छ, वरिपरि घर पनि छैन, त्यस्तो ठाउँमा लगेर राखेर एकान्तमा अनि त चाहिँ कमाउन जाने बुढीलाई एक्लै राख्थेर?
के गर्नु आमा, ऊ दाइ विदेशमा गएर ड्याङ ड्याङ पैसाको कमाउँछ पठाउँछ, अब म पनि कमाउनु जानु पऱ्यो नि आमा, मेरो लागि त के न के त मैले मात्रै गर्नु पऱ्यो नि।
त्यसरी चाहिँ तैँले कमाउँदैनस्, अलिअलि भएको पनि सिद्धिन्छ मात्रै। हेर तेरो बुढीले त्यहाँ कसैले ल्याएर राखली अन्त जाली, अब त्यो चाहिँ के भर हुन्छ क्या अहिले मान्छेको? अहिले मान्छे के तँलाई छुट्याएर राखिदिएपछि म कमाउन फेरिले जान पाउँछु जस्तो लाग्छ? मान्छेको गएको एक महिनामा फर्केर आउनु परेछ, बुढीले सम्पत्ति पोको पारे अर्कैसित जाने, अनि त्यहाँबाट अर्को केटो लिएर आएर राख्ने, बुढोलाई मार्न लाउने, ए विदेशतिर नै गायब बनाइदिए भनेर चाहिँ त्यस्तो त्यस्तो गर्न लाउने, अनि घरमा आउँदा पनि कुटेर मारिदिने, झुन्ड्याइदिने, मरेको हो भनिदिने, कस्तो कस्तो काण्ड मचिरहेछ कहाँ कहाँ सुने होइन? अरूको देखेर पनि थाहा हुन्छ के भर हुन्छ त्यस्ता अधकल्टो मान्छेको।
काण्ड मचिन्ने मचिन्ने मचिन्दिनँ आमा, म एकचोटि कमाउन जान्छु भनेर जान्छु जान्छु, पहिला चाहिँ मलाई औँसा भाग गरेर मलाई दिनु, हामी छुट्टिएर बस्छौँ, अनि बल्ल म बाहिर गएर पैसाको न कमाइ भएको छैन कि, सधैँभरि एउटै घरमा बसेर काम छैन, न हातमा पैसा हुने, न बाहिरतिर यसो घुम्न जानु पाउने, न भन्ने ठाउँमा विदेश देश विदेश जानु पाउने। दाइ चाहिँ बाहिर पठाउनु भएर उसलाई त राम्रो अब आफ्नो खुट्टा आफै उभिसकेको छ दाइ, अब मेरो लागि त के न के गर्नु परेन।
केही न केही गर्नु त अनि यहीँ बसेर जान त विदेश, अनि बुढीलाई छुट्याएर राखेर। अनि त्यस्तो त्यस्तो धेरै विश्वास नगर क्या, मेरो बुढी मेरो बुढी नभन्, त्यसरी विश्वास गर्नु हुँदैन आइमाईको जातलाई, कुरो बुझ्दैन।
मेरो
अब के हो त, किन छुट्टिनु पर्यो? यहीँ राख, अनि यतैबाट म पनि दाइसित कुराकानी गरेर यसो ललै फलक्क अलिअलि पैसा हालिदिएँ, भाइलाई पनि पठाउनु पर्यो, मलाई पनि तैँले कमाइदिए हुन्थ्यो जस्तो त लागेको छ नि, लाग्न त किन नलाग्ने, तेरो दाइको बराबर भइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ नि लाग्न त। अब त्यसरी छुट्याएर राखेर म कमाउन जान्छु भन्ने कुरा त त्यो त नसोच, नसोच, त्यस्तो चाहिँ नसोच।
बुढी त्यस्तो केटा मेरो बुढी केटा ल्याउने हाँस्ने बोल्ने कहिले पनि अहिलेसम्म त देखेको छुइनँ, तर गर्दिनँ पनि। तर दाइले पनि फेरि पैसा पठाउला, त्यत्रो पहिला पैसा पठाएको खै पहिला पहिला पैसा के गर्यो तिमीहरू भनेर सोध्यो भने अनि सबै खाएर सिधै बन्यो भने त फेरि हामी दाजुभाइ पनि झगडा पर्छ। त्यही भएर आमा बरु म छुट्टिनु दिनु, म छुटेर बुढी छोडेर म बाहिर जान्छु बरु।
भो त्यस्तो चाहिँ नभन, त्यस्तो नहुने कुरा नबोल। हेर तैँले दुःख पाउँछस् भोलि। म एक त यहाँ कान्छो छोरोलाई छोडेर म कहाँ छुट्याएर राख्नु, मैले कान्छो छोरासितै बस्नुपर्छ म झन्। अनि अर्को कुरा बुढीलाई एक्लै राख्ने भन्दाखेरि त हो त्यस्तो एक लासको घरमा एक्लै छोडेर गएपछि त के हुँदैन हुँदैन।
तपाईँले त्यस्तो भन्नुहुन्छ नि त, तपाईँले हेर्नु नजाऊ नजाऊ भन्छ। भाउजूले पनि अब भोलि भरे केही शब्द भाउजूले पनि बोलिदियो भने अनि हाम्रो मन दुख्दैन आमा, हाम्रो मन दुख्छ नि।
भन्न त भन्छे नि, भने पनि सहन पर्छ क्या अलिअलि। त्यस्तो विधि भाउजूले भनेको दुःख मनाउ गर्ने होइन, आमा समानको भाउजू। अब भाउजू कुरा सुनेर हुन्छ र म छैन र म छु नि त। तँलाई कमाउनु गए पनि यहीँ राख, बुढीलाई यहीँ छोड्दै जा, छुट्टिएर जाने कुरा चाहिँ नगर है, मसित नगर यो कुरा चाहिँ।
दाइ चाहिँ विदेशमा दुःख गर्ने, पैसा पठाउने, दियोहरू चाहिँ बसी बसी खाने भनेर शब्द भन्यो भने म त मेरो मन त कस्तो कस्तो मन हुन्छ है मेरो।
अब भने पनि अब के त भएकै कुरा भने त हो नि भन्ने चित्त बुझाउने नि। अब जाने कमाउन त जाने, छुट्टिने कुरा पो नगर भने त तँलाई कमाउन नजा त मैले पनि भनेको छैन नि।
अब हुँदै भएन भने त छुट्टी नै पर्छ, बाध्य नै पर्छ। राम्रो भयो भने ए घरमा बसौँला, अब राम्रो भएन भने त छुट्टिने बाध्य परिहाल्छ पछि
कहिलेदेखि छुट्टिने कुरा गर्छ? तेरै बुढीले उचाले हो छुट्टिएर बसौँ भने हो तँलाई।
भने होइन।
मेरो अंशले मसित पनि बाँचे जर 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 पर्छ। म अब के गर्ने हो र त्यसलाई पनि? अब मैले त अझ माया नै गरेको छु कान्छी बुहारी भनेर, त्यस्तो म केही पनि भन्दिनँ। होला उसलाई पनि रिस उठ्या होला, राम्रो खाने बेलामा लाउने बेलामा उमेर हुँदा मैले यस्तो भने जस्तो लाउन पाइनँ भनेर त भने होला मनले भनेर हो। मैले चित्त बुझाइरहेको छु, मैले त्यस्तो नराम्रो केही गरे पनि छैन। छुट्टिएर चाहिँ बस्नै हुँदैन। ल चिया खा, चुप लाएर बस। अब कसरी जाने कहाँ जाने कमाउनलाई, बरु भाउजूसित नि सल्लाह गर्ने, फकै फुलै गर्ने अलिअलि। अब ल के गर्ने त, म पनि जान्छु कमाउँछु, दाजुभाइले कमाएर बराबर बनाउने भनेर भन्ने, बरु दाइसित पनि भन्ने, त्यस्तो गर्ने हो। अनि त्यहाँबाट बुढीलाई चाहिँ यहीँ राखेर अनि कमाउन जाने कुरा हो। त्यो छुट्टिएर बसेर छुट्याएर बुढीलाई लगेर उहाँ राखेर अनि त्यहाँबाट म चाहिँ कमाउन जान्छु भनेर चाहिँ नभन है, त्यो चाहिँ मलाई कुरा नगर।
बरु दाइले एक कल फोन गरेर यसो बुझ्नु बाटो हुन्थ्यो।
बुझ्न पाएदेखि त हुन्थ्यो पस्न त। अब त्यो फेरि भाउजूलाई पहिला दाइलाई भन्दा पनि यहाँ त ठुलो कुरो त भाउजूलाई मनाउनु पर्छ। भाउजू हो नि त सर्वश्रेष्ठ, फेरि के गर्ने बाबै,
भाउजू कहाँ जानुभयो?
कता गएकी हो अहिले आउली नि।
भाउजू आइसकेपछि भाउजूलाई भन्नु पऱ्यो एक वचन, के भन्नुहुन्छ भाउजूले?
अँ त्यो त्यही भन्ने हो, कुरा गर्ने हो, त कमाउनु जाने हो, छुट्टिने चाहिँ होइन, त्यही हो।
छुटेर बसौँ भन्ने आमाले मान्ने, किन छुट्टिनु पर्यो? पैसा कमाउनु मन छ भने ए घरमा बस, बरु ए घरबाट बाहिर जाऊ भन्छ। भाउजूले के भन्नु फेरि? बरु यसो छुटेर राखे त हुन्थ्यो।
कस्तो फोन गर्छु भन्थ्यो, फोनै आउँदैन, आफै गर्नु पर्यो। ए नाम लिनु पाएको छैन, फोन आइहाल्यो। हेलो, हजुर हजुर, सन्चै छु, बसिरहेको, के गर्नु, कामसाम छैन, यत्तिकै बसिरहेको छु। अनि हजुर कता हुनुहुन्छ त? ए कोही छैन, एक्लै हो, घरमा एक्लै बसिरहेको छु। ए पर्सि घुम्न जाने रे? ए झन् खुसी नि म त, झन् कहिले घुमाउन लानुहुन्छ भनेर झन् कति आश गरिरहेको थियो हो र? ल ल ल, म त अस्ति नकै राम्रो लुगा लाएर आउँछु है त। ए हुन्छ हुन्छ, खाना खानुभयो? मैले नि छैन, मैले अब खानुपर्छ, बनाउँदैछ, अब बनाएर खानुपर्छ। ए ल ल ल, हुन्छ, बिजी भए त हुन्छ, ल हुन्छ,
ए यस्तो पो रहेछ चाला त होइन?
एकछिन है ल। होइन के भयो के तिमीलाई चाहिँ?
के हुन्न के हुन्न? कोसँग बोलेको तिमी? लु भन त, कोसँग बोलेको?
मेरो बोयफ्रेन्डसँग बोलेको। ल
त्यही त बोयफ्रेन्डसँग लाज शर्म नभएको, इज्जत बेइज्जत थाहा नभएको आइमै
म केटासँग बोलेँ नि, म बोयफ्रेन्डसँग बोलेँ भने तिमीलाई के मतलब त?
किन हुन्न? तिमी एउटै घरको जेठानी भएपछि मलाई मतलब नभएर कसलाई हुन्छ?
नभए तिमी पनि बोल नि त, म नम्बर दिन्छु एकजनासँग, मजाले बोल्दा हिँड।
किन तिमी बिग्रियो भनेर म नि बिग्रिन पर्ने? म नि बिग्रिन पर्ने?
म कहिले बिग्रेको देखाएको छ?
फोनमा बोलेर भेट्न जाने, घुम्न जाने,
फोनमा बोल्दैमा के जान्छु त के? म के घुम्न जान नपाउनु र? तिमीहरू पो जहिले बुढाबुढी नारेर घुम्न जान्छ त, हामी जान्छौँ जतिखेर नि एक्लै एक्लै, हामीलाई नि साथी चाहिन्न?
जाऊ न त। ए साथी जाने भए किन पहिला विदेश पठाए कि त?
हामी अर्कै साथीसँग जान्छु नि त।
तँलाई शर्म लाउँदैन?
के को शर्मा?
त्यो मेरो पहिले कमाखा भनेर धाक दिएर त दुनियाँ केटाको पैसा धुतेर ल्याएर पो यहाँ घर चलाएकी रहेछस् होइन?
मैले धुतेर ल्याए पनि मैले
धुतेर ल्याएर घर चलाएको हो कि हामीले दुःख गरेको दुध बेचेको, धान बेचेको, मकै बेचेको पैसा लएर त्यसलाई कोचाएको हो?
थुतुन नचलाऊ है धेरै।
किन नचलाउने?
किन पछि पछि आएको? के गर्न आएको यहाँ?
हामी छुट्टेर बस्ने भनेर यो आँगन सफा गर्न आएको म त यहाँ फोनमा बोलेर बसेको, मैले त्यहाँबाट पुरै कुरा सुनेको।
ए कति खुसीको कुरा हो त, म त अनन्त लायो। भरेदेखि त हामीले एक हप्ता खाने चामल त्यो हामी चारजनाले तिमीहरूलाई खुवाएको चामल एक दिनमा सिक्दिने चामल एक हप्ता पुग्छ।
त्यही त हामीले कति दुःख गरेर एक हप्ता खाने चामल पुऱ्याइदिए रहेछौँ भन्ने कुरा नि बुझ्छौ। भकारीको धान हुँदासम्म त नबुझौले, जब भकारीको धान सिद्धिन्छ अनि बुझ्छौ। त्यस पछाडि तिम्रो पहिले परदेशबाट कमाएर तिमी यसरी नै राम्री बनेर ढल्केर फोनमा मेसक मेसक परेर हिँडेर कति समय पुग्दो रहेछ भन्ने कुरा।
ए हेरौँला, मलाई त पुग्छ। म कसैसँग बोलेको होइन, म त मेरो बहिनीसँग बोलेको हो।
अँ बहिनीसँग त्यसरी बोल्छन्, बोलाइले थाहा हुन्न
के हाम्रो बहिनीसँग जसरी बोलोस् जेसरी बोलोस् तिमीलाई के मतलब त?
के को मतलब?
कराउने होइन धेरै, म यो कुटेर लगाइदिन्छु मान्छे के गर्।
अँ हामी हिँड अहिले कुरा गर तिम्रो सासूसँग, आजै र अहिले छुट्टौँ हामी।
ए भगवान्, मेरो मात्रै सासु हो।
तेरै त होला नि त, त्यही भएर त तेरो तँलाई माया गर्छिन्, मलाई गर्दिनन्।
लु हिँड त्यसो भए त, लु हिँड, खुर्का हिँड।
न त तपाईँ हजुर भन्न नि, मलाई किन हात हाल्ने?
किन हिँड भने?
दिम यहीँ मारेर थुनेर छोडिदिउँ न मैले फेरि।
अँ तिमीलाई चाहिँ त्यसै गरिदिन्छु म फेरि। त्यति नै फुर्ती नै गर्न आउने, कहाँ हिँडेको बहाना बनाएर कुन चाहिँ भेट्न आएको होला आफू चाहिँ बरु।
तिमी जस्तो सबै होइन,
जतिखेर पनि थुतुन चलाएको छ, थुतुन चलाएको छ।
म आमालाई नि भनिदिन्छु यो फोनमा बोलेकोलाई होइन।
लु भन्न हिँड, लु हिँड, म डराउन्न, हिँड, हिँड्छु।
ल कसरी नडराउँदी रहेछस्, छुट्याउने आजै छुट्टिने।
कोही पैसा कमाउनु सकेन बुढोले भनेर जुरुक जुरुक छ, कोही कोही पैसा कमाएर फुरुक फुरुक छ। काम गर्ने बेला त मैले गर्नु परिहाल्छ। के हो, एउटा छोरो कमाउने एउटा छोरो नकमाउने हुँदा पनि पिर चाहिँ साह्रै हुँदो रहेछ।
ल अब छुट्टिने कुरा भए, अब आजै अहिले नै छुट्याइदेऊ आमा। अंश पण्ड मुखले गरिदेऊ। अब अरू कुरा भनेको नामसरी भनेको दाइ आसी नै गरौँला। ल अब छुट्याइदेऊ तिम्रो।
के हो कुरा? के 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 कहाँ छुट्टिएर बस्छ? किन छुट्टिएर बस्छ?
हामी तल धनसारमा बस्छौँ, तिमी अब मसँग बस्ने हो भने हिँड धनसारमा। अब तिमी जोसँग बस्ने हो हुन त त्यसलाई यो घर हुन्छ, जे भयो नि बुढो घर हो, जसले सजेन जसले साजे नि हामी नि हेरेर बस्या होइनौँ, ढुङ्गा माटो बोकेकै हौँ। अब तिमी जेठो रोजे जेठो बुहारी यही घर बस्छिन्, हामीलाई रोजे हामी यही घर बस्छौँ। अब
खोइ के हो, जुम्रा बोक्दै हिँड्ने हो कि के बोक्दै हिँड्ने हो यो आमाले फेरि?
को जुम्रा बोक्ने हो?
यो के त?
चामलमा हाल के गिद्ध गुरो गोबर नछुट्याउने,
अघि दाउरा लगेको थिएँ, अब के के झुन्डिन्छ नि त्यही त हो नि। गरेर के छुट्टिने, के छुट्टिने, किन छुट्टिनु पर्यो त अहिले
ए छुट्टिने भए त
किन नछुट्टिने त?
फेरि? छुट्याएर कसरी गरेर खान्छस्?
जसरी खाएर खान्छौँ त।
छोरोले कमाउनु सकेको छैन, केही छैन।
तिमीलाई हाम्रो पिर हो कि तिम्रो जेठो बुहारीको पिर हो?
पहिला चाहिँ छोरालाई कमाउनु पर्छ, अलिअलि भएपछि अनि त्यहाँबाट गरेर खालिस् भने नि
जान्छन्, म छुट्टिएपछि कमाउन जान्छ, हामी छुट्टिन्छ, पाए पाउँछौँ त के भयो त?
तैँले दुःख पाउँछस् क्या?
मैले यसै दुःख पाउने उसै दुःख पाउनु, गर्छु दुःख।
जाममा एउटा खोजेर पोको पारेर भन्ने सोचेको छिस् क्या?
किन कोही परदेश जाँदा बित्तिकै पोको पारेर जाने भए त तिम्रो जेठी बुहारी पनि जान्थिन् होला त।
परदेश नि किन जानु पर्यो? रातारात मान्छे लाएर मारेर पनि जान सक्छ नि, त्यो भर हुन्छ मान्छेको।
अँ म त मारेर जान्छु, त्यस्तो मार्नै हुने भए अहिले मार्थे।
कोही मारेर हिँड्ने पनि पैसा नि पर्छ, मार्नु त सक्छ होला।
छुट्याइदिउँ कि छुट्याइदिउँ आमा, छुट्याइदिउँ, आनन्द हुन्छ। तपाईँलाई त्यसो छुट्टिन मन छैन, उहाँसँगै उसँगै गएर बस्ने मन भए बरु जानु एक्लै बस्नु।
के जानु नि आमा, जोसँग बस्छन् त्यही हो घर बस्ने हो।
ए मलाई थाहा छैन, मैले छुट्टिने भनेको होइन कि अरे, मैले न्यु खोजेको होइन, न्यु खोज्ने को?
छिटो फोनमा बोलेर बसी थिए तल गएर
तपाईँको छोरा पर्सि आउँदैछ यहाँ।
के बसे थिए भन्छस् नि फेरि जेठानीलाई?
बसेको थिएँ त, केटोसँग बोलेकोलाई कसले हजुर तपाईँ भन्छ?
ए सुन्नु आमा, तपाईँको छोरा पर्सि आउँदैछ।
त्यसै भनेको। ल अहिले फोन लगा नि त, ल
अनि त्यसो अहिले तिमीले भन्ने साथै मेरो बुढा अनलाइन आउनुहुन्छ यहाँ, नम्बर तिमीले पैसा हालिदिन्छौ यहाँ मलाई फोनमा कुरा गर्नलाई।
ल ल हेरौँ ल ल ल पर्सिसम्म हेरौँ ल।
ठ्याक्क किन मैले त्यत्रो म्यासेज गर्दा पनि किन हेर्नु भएन भनेर भनेको, म घर आउनको लागि तयार हुँदैछ अनि लिन आइज है भनेर भन्नुभयो। अनि त्यसपछि म प्यान्ट लगाएर आऊँ कि कुर्ता लगाएर आऊँ भनेर मैले कुरा गर्दै थिएँ। त्यसो कुरा गर्दै के ठ्याक्क मेरो पछि पछि म कहाँ जान्छु के गर्छु भनेर पछि पछि आएर रहेछ आमा। आएपछि मलाई न्यु खोजेर
भनेको त त्यही नै हो, तर यो केटासँग बोलेको हो के। म त कस्तो घुम्न जानलाई आत्ते थिएँ, म त त्यही पहिले त्यसै ती छोरालाई।
भने आओ छोरालाई भने आओ
त्यही त तिम्रो बुहारी सत्य सावित्री छ, राम्री छ, मै खराब छु, मै नजाति छु, त मलाई छुट्याइदेऊ के।
नजाति भएर त जाति भएदेखि अनि छुट्याएर बस्छु भन्थिस् भन्थिस्?
भोलि पर्सि पर्सि भोलि या पर्सि यहाँ अबको 5 दिनभित्रमा छोरा आइपुग्नुहुन्छ।
ल ठिकै छ, ठिकै छ। ल
मलाई यसले मलाई नराम्रो म केटासँग बोलेर म कहिले कता गएको देख्नु भएको छ तपाईँले? जाके पनि तपाईँ सँगसँगै बोकेर
त्यस्ता त भन्ने कुरा हो,
मैले देखाएको छैन, देखाएको छैन बाबै, देखाएको छैन। यसलाई पनि मैले त देखाएको छैन त नि।
हो त्यसो भए त मैले केटासँगै बोले हो, छुट्याइदिनु।
अनि मैले कहाँ तँलाई हिँडे देखाएको छु भनेको छु त मैले।
छुट्याइदिने आनन्द हुन्छ। ल छिटो, अरू हामीलाई थाहा छैन।
यसले चाहिँ गर्न खोज्यो कि चाहिँ के हो क्या?
म कोइल जान खोजेको के बुझ्यौ?
त्यो चाहिँ हो, त्यो चाहिँ हो मेरो।
तिम्रो छोरालाई मारेर यही आँसीले राम्रो रेटेर अनि जान खोजेको म।
जा त्यसो भए जान्छ अहिले, अहिले मारेर त किन आउँछ मैले मेरो छोरालाई मार्न भनेर मैले अंश दिने तँलाई?
होइन, यिनीहरूले माग्ने बित्तिकै अंश दिनलाई तपाईँको जेठो छोरालाई एक शब्द भन्नु पर्दैन, सोध्नु पर्दैन।
दिन पर्यो त। होइन, मैले मेरो नाममा नामसरी गर भनेको छु र मैले दुःख गरेको छु, मैले दुःख गरेको आधी आधी गरौँ त भनेको छु नि।
पर्छ भने त
भोलि तेरो पोइ आसी त गरौँ ल त नामसरी त।
जे जे गर्छ गर, मलाई केही थाहा छैन।
मुख कस्तो छ
छिटो, मलाई थाहा छैन अरू।
छुटेर बसी नि बस भन्नु, त्यत्तिकै सबै अंश कमाएर म खान्छु भन्दा पनि जे जे गर्छ तपाईँ आफै भन्नु। ए हामीले छोराले पैसा पठाउनु भइहाल्छ।
भन्दैन मैले त। त्यस्तो भन्छ त 3 भाग लाउनु पर्छ, के को मलाई भाग चाहिँदैन?
तिमी के एक पाइलो गएर खेतमा नटेक्ने जाबाको के को 3 भाग हो र?
भोलि मलाई अनि मेरो अंश जसले पाल्छ त्यसैले दिने हो, 3 भाग लगाउने हो।
ए त्यो त नामसरी गर्ने बेलामा गरौँ ल त बाबा, अहिले खेती लाएको जग्गा चाहिँ आधी आधी गरिदेऊ भनेको हो के मैले। तिमीलाई त आँसीले हानिदिउँला मैले फेरि।
आन्न त हानमार आनन्दै हुन्छ, अलक्षिणै कहीँ बाँकी।
म त केही बोल्दिनँ, जे जे गर्छ गर्नु।
यस्ता यस्ता डर लाग्दा भएपछि के के राख्नु हो र राख्नु पर्ने। अब के दिने त यिनीहरूलाई?
गैरी खेत मलाई दिने,
मलाई नसोध्नु है आमा, भोलि पर्सि तिम्रो बुढीले गरेर मैले मेरो कान्छा छोरा बुहारी मैले भिन्दै राख्नु परेको छोरा भनेर कुरा आउला। मैले भिन्दै राख्नु भनेको छैन तपाईँलाई, मैले के चिज गरेको छ?
गैरी खेत मलाई दिने, टारी खेत यसलाई दिने, माथिल्लो बारी मलाई दिने, तल्लो बारी यसलाई दिने।
कस्तो टारी खेत चाहिँ तँलाई,
मलाई रे
गैरी खेत मलाई
कस्तो गैरी खेत तँलाई किन चाहिन्छ? गैरी खेत, गैरी खेत त हामीलाई चाहिन्छ, हुँदैन गैरी खेत त।
किन चाहिन्छ त?
टारी खेत दिने
राम्रो जति सबै तिम्रो बुवालाई दिए हुन्छ।
अनि बेसीको बारी त्यो खोरिया बारी तँलाई, त्यो टारी खेत र खोरिया बारी ल त। अरू माथिल्लो बारी तल्लो बारी मलाई एउटा माथिल्लो बारी चाहिन्छ, तल्लो बारी चाहिन्छ एउटा, अनि गैरी खेत र एउटा बारी उसलाई।
खोरिया बारी चाहिँ के गर्ने मैले? उब्जनी हुने जति तिमीहरूलाई अनि बाँझो
म त लिँदैन, म लिँदिनँ। म त बसी बसी खान्छु, कमाएर कमाउनु सक्नुहुन्छ।
ठिक्क भएर त बुढीको अंश त सबै बाँझो भएर जाओस्।
के को बाजु तिमीले छोड्छौ भने त हामी गरेर गरेर देखाउँछु, तिमी लोभ नै गरेर लिने भए
अनि अहिले गैरी खेत लगाएर चाहिँ यसले फेरि हतार पत्ता बेच्यो भने के गर्ने?
हो।
ए लाटो बुद्धि, नामसरी नगरिकन मैले कसरी बेच्छु?
ए त्यस्तो उचिने सुचिने के के बन्द के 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 पैसा अलिअलि लिएर दिन त मिल्छ अरे क्या, त्यस्तो गर्न सकिहाल्छ नि।
के थाहा हो, विचार गर्नु।
के बेच्नै पर्छ र पागल, जे पनि गर्न सक्छ। भोलि त्यो खेतमै खानु उब जाने छैन जस्तै छ सौतार हेर्दा पनि।
तिमी जस्तो छलकपट जानेको छैन नि त मैले। ल ठिकै छ, त्यसो भए
ल ल ल तिमीहरूले मात्रै कुरा गरेर हुन्छ खोइ त छोरो फेरि
छोरो कहाँ मोरो के थाहा, लाटो गोज्याङको जहाँ गयो त्यहीँ हराउँछु। यता एउटाले घाँटी थिचेर मार्दैन, आइ सुक्कै विधुवै भएर बस्ने बरु, यो भर पनि नभए जस्तो हुनभन्दा
यस्तालाई अनि मैले अंश कसरी दिने? आफ्नै छोरालाई रातै दिन त्यस्तो भन्नेले यसले राख्छ त छुट्याइदिने, बेलुका मारिदिन्छ होला घाँटी थिचेर।
चिप्लिएर खोलातिर लिर्किएर त्यहीँ खाबुल्टोमा परेर मरिगयो नि बरु।
ल जे पाइ त्यही नभन्छ, दिँदैन मैले के, जा।
फुचुन च्याप्दिउँ न, कान्छामा पुऱ्याइदिउँ यस्तो भन्नेलाई।
कस्तो अलक्षिणै बोलीको, जा जा गइहाल, जा जा, कहाँ बस्ने हो बसिहाल।
त्यहाँ टारी खेतमा भोलिबाट पाइला टेकिस् भने तेरा खुट्टा छप्प काटिदिन्छु मैले, होस राख।
त्यही
तँलाई चाहिँ अनि मारेर मैले जिउँदै सबै लासै गायब गरिदिन्छु, फुर्ती नगर्दा हुन्छ।
अँ गर्छेस्,
मैले अंश मागेको छैन, मलाई छुट्टै राख भनेको छैन।
तिमी पनि गएर टेक्ने होइन मेरो अंशभरिमा, होइन भने छोरो होइनस् भनेर टेकाउँछु,
को कोलाई ला टेकाउनु मन लाग्छ टेका, जा जा।
यो एक्लैलाई राखिदिउ, देउरलाई यतै राखिदिउँ, नभए यो एक्लैलाई पठाइदिउँ।
फर्केर आउने होइन अबबाट। अँ राख्छेस्, कोही छोडेर देऊ राख।
ओइ
बोल्छिस्
किन किन
चाहिँदो नचाहिँदो कुरा गर्छ यो मलाई मेरो छोरा जस्तो देवरलाई त्यस्तो भन्छ, दुनो च्याप्दिउँ।
यसको थुतुनो देख्दाखेरि त के
हँ
किन देऊ राख्छु म त्यस्तो?
अनि किन त तँलाई अलिकति नि लाज शरम हुँदैन?
यसले मार्नै खोजेको छ के हो के मेरो छोरालाई? मलाई त्यस्तै लागिसक्यो अब त, म त शङ्कै लागिसक्यो।
अझै अंश ल्याऊ, भोलि अंश ल्याऊ भनेको छ। जे जे गर्छ गर्नु आमा, म सक्दिनँ, म अंश पनि लिँदैन। भोलि पर्सि मलाई छोराले न्यु खोज्न आउनलाई म नभए बेलामा तिमीहरूले यसरी रजाइ गरेर खाने, मेरो आमा एउटा पाल्न नसक्ने, मैले त्यत्रो पैसा पठाएको थिएँ नि, यिनीहरू तिमीहरूले किन यस्तो गरेको भनेर मलाई दोष आउनु।
मलाई पठाएन, मलाई के भयो?
खिचेको चाहिँ के त? खिचेको चाहिँ के हो?
के घिचेको? मैले दुःख गरेको चाहिँ के भयो? मेरो पहिले दुःख गरेको चाहिँ कहाँ गयो? तेरो माइतलाई लर दिछेस्
दुःख गरेको खुबैले खिचाएको नि।
तर म धेरै नभन नभन क्या, थुतुनो धेरै नचला।
किन नभन्ने?
जा त जा जा, खोरिया बारी र टारी खेत भयो जा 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 जा।
अब त म त छोड्दिनँ, म त एक वचन भने अब मलाई छोएर कुरा गर्छ, म त मारिदिन्छु बरु।
दिन्न म त गैरी खेत त दिँदिनँ।
त्यसै नहुने उसै नहुने।
त्यहाँ टारी खेत र माथि बारीमा टेकेको देखेँ भने
माथि बारी होइन खोरिया बारीमा त, माथि बारी पनि तल्लो बारी पनि दिन्न, दुइटै बारी दिन्न।
गएर मकै जति छप छप काटेर आउँछु।
काट त जा।
देखा मैले गएर सब मकै फेरि राखिदिन्छु, अनि त्यसपछि छोडिदिन्छु मैले तिम्रो एउटा बोट मैले बाँकी नराखेर ढालेर छोड्छु मैले।
लु मकै मात्र काट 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 त काट त। अनि तिमीलाई नि त्यस्तै गरेर काट्छु।
ढाल क्या कस्तो अलक्षिणै, कस्तो अलक्षिणै रहेछ क्या बाबै, कस्तो अलक्षिणै रहेछ।
देखिस् होइन आमा,
छोरो अलि सोझो छ भनेर मैले त्यसले गरोस्, यहाँबाट कमाउनु पठाउनु नहुन्थ्यो। छोरोले पनि त्यही भनिरहेको थियो, छुट्टिएर बस्छु आमा, अनि बुढीलाई छुट्याएर राखेर तल घर, अनि म चाहिँ कमाउन जान्छु भन्छ। त्यो लाटो किरो कोही नभएको सोझो, त्यसलाई मारिदिन्छ। त्यो गुटमुटियार कोसित जाने हो, जाओस् अब।
मारोस् कि जेसुकै गरोस्, ऊ मैले यहाँ राख्छु भन्दाखेरि देवरसँग लाग भनेर मलाई त्यस्तो भन्ने आयो। मैले म चाहिँ अब म ऊ हुँदैन, मेरो बुढासँग म जतिखेर बोलोस्, म जेसुकै गरोस्, म पछि पछि आएर तलबाट आइरहेको थियो, म काँक्रो फलेछ कि छैन भनेर बारीमा यसो हेर्दै आएर त्यहाँ त्यो तल उसमा बसेर तल्लो घरमा बसेर एकछिन फोन आएछ बुढोको भनेर फोन गरेको उता, ए मलाई त आमामा तँ त राम्रो, म त कुन चाहिँ केटासँग बोलिस् त्यही भएर पो के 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 पो भन्नु थाल्दो रहेछ है। जे जे गर्छ गर्नु आमा, म एकछिन पनि बस्नु सक्दिनँ यो घरमा यस्तै उठ्ने।
म नि सक्दिनँ है, सक्दिनँ। मैले के गर्नु सक्ने हो? तँ चाहिँ अनि कहाँ जान्छस् र बस्नु नसकेर फेरि?
म बरु तलतिरै खाजा खाएर आउँछु, गएँ म।
ल ल जा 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 जा। अब सबैजना कोही छुट्टिने, कोही खान जाने बाहिर बाहिर, म चाहिँ अनि एक्लै भात पकाएर कसरी खाने? यस्तो पनि हुँदो रहेछ नि, के गर्नु, दिक्क लागेर आउँछ मलाई त। कसरी मैले चलाउने, कसरी गर्ने यो? के एउटा मात्रै पाउनु पर्ने रहेछ? यस्तै हुन्छ भने थाहा पाए त म त छोरा पनि पाउँदै पाउँदैन थिएँ बरु एउटा पनि। के गर्नु यस्ता यस्ता भएपछि
त्यो आँगनको झार जति सबै खन्ने हो कि के गर्ने हो, गर्न पर्यो क्या बुढा।
यो खन्ने हो, यो खन्ने के
केही गरी खानै सक्दैनन्, हामी बिना त मरि नै जान्छन् जस्तो मानेछन्। एउटा कोदालोसम्म नदिने कति चाहिँ मातेको त,
दिएन चाहिँ अब यो उखाल्ने फाल्ने उखाल्ने फाल्ने गर्ने सफा भइहाल्छ त।
किनेर भयो भने ल्याउनु पर्ने, अब एक पैसा छैन साथमा।
भोलि पर्सि किनौँ न,
भोलि पर्सि कहिलेको भोलि पर्सि हो अब। त्यही भएर बेलैबाट दुई चार पैसा चाहिँ जोड्न पर्छ भनेको के।
पैसा कमाएर अनि कोदाली किनेर ल्याउने के
त्यति बेला चाहिँ सर्पाएर टोकेर मरिसकिन्छ अनि हेरेर बस्ने
सर्प त आउँदैन।
हुँदैन के कामै। त्यही हँसिया पनि उहाँ रिसले उहाँ गएर मकै छप्किन भनेर लिएर गएको थिएँ, छप्काइदिएँ आधी बारी मकै पनि
खै किन छप्काउनु पर्थ्यो मकै?
रिस उठेर नि। त्यो चाहिँ दुःख गरेर मैले खेती लाउनु छ, अनि उनको जेठी बुवालाई सबै राम्रो राम्रो ठाउँ, अनि हामीलाई चाहिँ
त्यो अन्ध बाली त्यस्तो गर्नु हुन्न कि
राति गएर राति 12 बजे गएर गाउँले जम्मै सुतिसकेपछि गएर त्यसको त धान पनि काटेर आइदिने हो।
सरप छ कि अन्ध बाली त
गाई खोलेर तिनीहरूकै गाई फुकाएर लगेर तिनीहरूकै खेतमा लाएर छोडिदिने हो। पख न, मान्छेलाई अत्याचार गर्न हुन्न।
झार उखाल्नु न झार।
उखाल म त सक्दैन, म भात पकाउँछु उखाल है।
ल ल
यो हँसियाले ख्याप ख्याप पारा।
पर्दैन, जरासँग उखाल्ने कि यस्तो जरासँग उखाल्यो भने आउँदैन त झार त। त्यो दुबो पनि यस्तो साह्रो, कति वर्ष भयो यो सफा नगरेर के गर्ने, छोपिएर बसेपछि त गर्नु पऱ्यो नि।
केही छैन त त्यसको त, लुगा पनि छैन, गहना पनि छैन। के अचम्म हो, हिजोदेखि गएकी आएकी पनि छैन घर, नसोधिकन त कहीँ पनि जाँदैन थिए। के हो त? अस्ति छुट्टिने दिन कान्छीले उहाँ फोनमा बोलिरहेको सुने भन्छ, फेरि त्यसले पनि केटासँग बोले भन्थे भन्न चाहिँ। छोरालाई फेरि यो टुकटुके मोबाइलबाट 50 चोटि फोन गरिसकेँ होला, फर्काउँदैन। किन हो? छोरालाई लिन जान्छु भनेर राति 5 दिनपछि आउँछ भने कहाँ चाहिँ गयो अरे त? कसलाई सोध्ने? न त्यसको मोबाइलमा फोन लाग्छ फेरि क्या, त्यसको पनि थियो नि मोबाइल त। मोबाइल के गरे कि हो, सम्पर्कै हुन सक्दैन भन्छ उसको मोबाइलमा पनि। छोराले फोनै उठाउँदैन, लागिरहेछ उठाउँदैन। कहाँ चाहिँ गयो होला त? यसरी हिँडिहाल्ने हिँडिहाल्ने जस्तो त थिएन मान्छे त, सोझी सोझी राम्रै हो, कहाँ चाहिँ जाने होला त?
फोनै उठाउँदैन फेरि। 5 दिन भनेको त हो त, 5 दिन त हुनु लागिसक्यो त, त्यसले भने पनि 5 दिनपछि आउँछ भनेको थिएँ। कसैले फोन गरेको छैन, मोबाइलमा टन्न पैसा छ आफ्नो, के गर्नु, फोन उठाउँदैन, गइरहेछ। हेलो बाबु, तँलाई मैले कति फोन गरेको गरेको छु, हिजो रातिदेखिकै फोन गरिरहेको, उठाउँदैनस्। तँ कहाँ छस्? तेरो बुढी तँलाई लिन आएकी हो? तँ घर आउन आँट्यो भने होइन? हिँडिसकिस्? होइन, छुट्टी नै मिले छैन। तँ 5 दिनपछि आउँछ भनेर अस्तिदेखि बुढीले 3-4 दिनपछि आउनुहुन्छ, म लिन जान्छु भनेर भन्दै थिए त नि। अनि दसैँमा मात्रै आउँछु। के अचम्म हो त। ल ल ल ल, एकछिन है, एकछिन राख्दे यहाँ। के सुनाउनु फेरि, रातभरि आएको छैन भनेर सुनाइदिउँ भने छोरोलाई टेन्सन होला। के चाहिँ गर्ने होला? कान्छो छोरो कहाँ गयो होला? कान्छी बुहारी आउने कुरै होइन। त्यो बुहारीले त भनेको थिएँ, फोनमा केटासित बोलिरहेको त भन्थे, त्यो कान्छी थुतुने जस्तो भए पनि हुन्छ। चप्पल पनि कहाँ राखेँ होस्, लाउँदा पनि लाउँदिनँ म त, के को चप्पल। एकचोटि कान्छो छोरा बुहारीलाई सोध्छु।
भात खाम बुढा, भात खाम हिँड।
ओ भात पाक्यो, ए दाउरा भाँचेको मैले
पाएको त्यो दाउरा नै के यस्तो
बाबु
कति दाउरा। ल आमा नै
बाबु
को मरे?
आइपुगेछ त।
कपाल त पुरै मान्छे मरे जस्तै छोडेर आएछौ त, को मरो?
के भयो आमा?
हेर्न, भाउजू हिजोदेखि आएकै छैन घरमा, त्यसको एउटा लुगा पनि छैन, गहना सहना के पनि छैन। बिहान भइसक्यो, दाइलाई 50 चोटि फोन गरेँ, उठाउँदै उठाएन। बल्ल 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 फोन उठाएको थियो। भाउजू आउँछ अरे, म मेरो बुढो आउँछन् भनेको थिएँ नि त अस्ति, त्यही छुट्टी नि दिन कहिले 5 दिन आइपुग्यो, म त लिन गएँ कि भनेर दाइलाई सोधेको। म त आएको छैन, दसैँ मात्रै आउने हो आमा, मलाई अहिले छुट्टी मिलेको छैन भन्छ दाइ पनि। भाउजू छैन,
अस्ति मैले फेरि भनिखान भन्दा त मलाई कस्तो गरेको थियो, कसलाई खायो पहिला गयो तिम्रो बुहारी त। अब अस्ति केटासँग बोलेको,
अनि हिजोदेखि छैन भाउजू,
हिजो बेलुकादेखि आएकै छैन अहिलेसम्म। हेर्न, म त बुढोलाई लिन गइ होला भनेर फोन गरेँ, छोरा बल्ल बल्ल फोन उठाएको थियो।
अस्ति चाहिँ मैले भनेको थिएँ घुम्न,
दाइलाई सोद्धाखेरि आएन दाइ, आएकै छैन अरे, नेपाल उहीँ छ अरे।
खुब राम्रो भयो त।
अब के गर्नु, भाउजू छैन र हिजो बेलुकादेखि।
के गर्नु, ठिकै भयो त, नभएको राम्रै हो।
त्यसो नभन्न बुहारी, त्यसो नभन्,
त्यसरी नभन न,
मलाई फेरि दुश्मनको ज्यानमा नै मच्छरले टोकेको देख्न सक्दैन, के भयो कुन्नी?
त्यसो नभन्न, दुश्मन त नभन्न त्यसरी
भाउजूले त जस्तो जस्तो जे भने भाउजू खोज्नु जानुपर्छ के,
किन खोज्ने, बच्चा हो त।
मैले फोन गर्दाखेरि फोन पनि अफ छ फेरि।
हामीलाई कसरी मच्छरको घारीमा पठाएर तिम्रो बुवालाई त्यति राम्रो घर राखेको होइन?
म त के गर्ने लाउनु भयो भन्न,
जस्तो जे भयो भने भाउजू त भाउजू नै हो, खोजिदिउँ न बिचरा।
के गर्ने होला? लुगा पनि एउटा पनि छैन फेरि।
पहिला गएको मान्छेलाई के गरेर खोज्ने होइन क्या यो लाटाले फेरि?
ए पहिला गएको छैन होला त,
अनि लुगा लिएर कहाँ जान्छन्? गहना लिएर लुगा लिएर कहाँ जान्छन् मान्छे?
माइत गएको हो कि?
सबै लुगा लिएर जान्छन् माइत।
अस्ति अब मलाई केही पनि चाहिँदैन, मलाई अंश संसार चाहिँदैन, मलाई चाहिँदैन, जे दे दिने भनिरहेको थिएँ। भन्न त मैले यो मलाई भन्दा पनि चाहिएको छैन, मलाई त मलाई अंश पनि चाहिँदैन भनेको थिएँ।
मलाई थाहा थियो पहिला यहाँ मजाले यहीँ म जहाँ बसेको छु यहीँ बसेर फोनमा बोली के हो त, मैले आफैले सुनेको देखेको
अब मेरै बुढालाई फोन गरेँ आमा भनी, अनि छोरालाई
त्यसरी नभन न के,
भनी उसले
बल्ल बल्ल सोधेँ फोन लाएर, छ गएको छैन अरे, आएन अरे छोरो पनि बाबु।
तिमीले पनि त्यसरी नभन न के। अब आपत परे बेलामा त खोजिदिनु पर्दैन, तिमी पनि हिँड न।
जाऊ जाऊ आमाको छोरा खोज्न जा, म त जान्न, म त मर्नु स्वाद लाग्यो म त। ए गएर पहिला गएर नआए नि आउँछै बडो मलाई त के भयो, म तिमीसँग बस्दिनँ, तँ आए नआए तिमी एक्लै बस्ने हो, कसरी त्यसलाई रोजेको थियौ?
त्यसो नभन्न त,
अब केन्छे बुहारी भनेर थुतुनो चेतेर नआए नि म त सासु न सासु लपेटा दिएर पठाइदिने हो।
आमाले पनि गाली नगर, आमाले कस्तो भ्रममा छ के,
त्यस्तो नभन्न, नभन के मैले भनेको छैन त्यस्तो। ए मैले के भनेको छु र तँलाई चाहिँ के गाली गरेको छु र?
आमा कस्तो, हाम्रो आमा कस्तो
अब के मैले अंश तँलाई थोरै दिएर के नामसारी गरेर कसैले देखाइन? अंश देखाइन, त्यही भएको लुगा लगी त के भयो त? अब अंश बढ्यो भनेर भन्छ फेरि दाइले फेरि अर्कै बिहा गर्न नि सक्ला नि फेरि के तँलाई।
भोलिको दिनमा बढो त अंश। गर्दैन अब एउटी स्वास्नीले धोका दिएपछि बारम्बार के बिहा गर्ने हो र?
ल धेरै कुरा नबोल्न।
असर नबोल्नु के त्यो गएको पहिला गएको छैन होला के?
के हो के हो, मलाई त त्यो देखेर त शङ्कै लागिसक्यो अहिले त, गएन होला भन्दा।
सुनाइदियो भने दाइ त उतै मर्ने होला। जाओ के खोज्न जाओ, झुन्डेर मरिन खरबारीतिर गएर हेर।
तिमी पनि हिँड न, खोज्नु जाम के?
किन जाने त नि म?
झुन्डेर मर्ने मान्छे त्यत्रो लुगा गहना बोकेर जान्छ भने मर्न त गएकै होइन, गए होइन
अलिक माया
म त जान्न के, म त भात पकाएको छु, भात खान्छु म त आज।
मर्न।
ल ल घिचेर बस भात, मान्छे कस्तो आपत के छ उता
हिँड्छु। आपत पहिलो जाने मान्छेलाई के को आपत हो र? बिरामी भएर हस्पिटल भएर घिटी घिटी भए पो आपत हुने हो त। पहिला गएको मान्छेलाई के को आपत हो?
पहिला गएको छैन भन्दाखेरिमा के गर्छ?
धेरै कुरा नगर्न, मलाई साह्रै टेन्सन भइसक्यो।
ए भओस्, तिमी
घर ढ्याप्प ढोका लाएर चप्पलै नलाइकन दौडेको म त।
नि टेन्सनले ढलिहाल्यो मरिहाल्यो चाहिँ मलाई त बाटो खुल्थ्यो।
असत्य असत्य बोल्छ, यस्तो असत्य यस्तो असत्य बोलेर के यस्तो भएको त?
त्यो रहेछ कि यो त, यसको बोली त लाग्ने रहेछ क्या, कालो जिब्रो छ क्या हो यसको त?
र जाम आमा, हामी खोज्नु जा।
के हो के हो मलाई त।
कहाँ चाहिँ मऱ्यो त खोइ सासु कोही भनौँ त दुइटै हिजोबाट खोज्न गएका अहिलेसम्म आएनन्। घर पनि ढेपेर मात्रै छोडेर रहेछन्। फेरि आएर यसो हेरेको देख त गर्दिन पऱ्यो भनेर गरिदिएको, फेरि मैले चोरिस पो भन्ने हुन् कि उनको बुहारी भेट भएपछि जात्रे जाति कि त छिनिन्। त्यहाँदेखि यसो घर रेखदेख गरिदिउँ भनेर आयो, गाई बस्तुलाई घाँस हाल्दै आयो। के गर्ने, ज्वरो आउला जस्तो गरे आफूलाई। ए खै त अनि बुहारी ल्याएनौ?
भेटे पनि ल्याउने
पहिला गएको मान्छेलाई के ल्याउनु यार,
पहिल्यै गइरहेछिन्।
पहिल्यै क्या अरे।
म फेरि यो मच्छर गोसैको ज्यानमा देख्न नसक्ने, दुश्मनको ज्यानमा यिनको त रगत चुसेर भ्याइदिए नि त मलाई त के हुन्थ्यो र? फेरि छच्छ मार्न जाने कि मेरो हात।
नगर धेरै, टाउको दुखेर मर्न लागिसक्यो।
पहिल्यै गए कोसँग पहिला गएर रहेछिन्
त्यो पारी गाउँतिर कुनसित गएकी हो, अब त्यसो घर खोज्दै यो सागा भनेर के गर्न जाने, त्यहाँ हेर्न जाने, त्यसको मुख हेर्न, फोटो खिच्न जाने।
कि हिजो राति गएर फेरि त्यही नयाँ अब बुहारीको जार के भन्छन्, छोराको जारको घर गएर बसेर आयो कि
आमा चिया खानुभयो? अँ त्यही बसिया हो, के पाए त्यही भन्छ।
नत्र हिजो रातभरि कहाँ बसेको त अनि?
खोज्दा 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 ढिलो भयो, उता सीताकोमा बसेको नि, कहाँ बस्ने नि? छोड्छु बाबु अलिकति
ए
छैन, सर्वस्व जान त गई, नकचरी जान त गई, सबै कुरो सर्वस्वै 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 लिएर गई, केही पनि छैन अब।
ए
अब म त मर्छु होला साँच्ची नै यही पिरले।
किन मर्छौ त अब?
के भएको?
छोराको अर्को बिहे गरिदेऊला त के?
के भएको? भाउजूको बुद्धि पनि नभएको अनि
मेरो भाउजू त एकदम बुद्धिमान हुनुहुन्छ, मेरो बुहारी जस्तो राम्रो को छ? ए एउटा पोते, एउटा चुरा, एउटा बालोमा भुली कि होइन? पुगेन त्यतिले तिमीलाई? मलाई कस्तो गरेको थियो पाप लागेको तिमीहरूको खाललाई त।
बुढेसकालमा पहिला जानु पर्ने के भएको हाम्रो भाउजूको?
के को बुढेसकाल, एउटा छोरछोरी छैनन्।
बुढेसकाल लाग्यो नि त हामी भन्दा जेठो मान्छे
तिमीहरूको घरको यस्तै चालाबालो र व्यवहार हो नि, कुन दिन म पनि जान्छु।
अथवा असत्य असत्य बोल्छ, कहिले
छोरछोरी नभएर वंशै मासेला फेरि।
सत्य पनि बोल्ने काम गरे पो लाग्छ त।
सत्य नै बोलेछु, असत्य के बोलेछु र?
नबोल्न बाबै, धेरै नबोल।
पानी ल्याएर छम्किदेऊ तिम्रो आमालाई।
सर्वस्व बनाई गई मेरो, अब केही छैन। मेरो छोरोको के हालत होला आएपछि,
के हाल्नु नि र, टारी खेत त्यसैको भागमा राख्दैछौ त।
सर्वस्व गयो।
अब भन्न रहनु आमा, अब गइहाल्यो।
उठा उठा, ढलौला मरौला, यस्तो टेन्सन भएको बेला सुत्न हुन्न रे। उठा उठेर बस, मरौला र अहिले फेरि एकातिर बुहारी पहिलो जानको रहनको, अर्को क्रिया गर्ने पैसा छैन हामीसँग, भएको सम्पत्ति लिएर गइहालिन्।
उठो, असत्य नबोल भन्नु छ, सत्य पनि बोल।
मार्दै बरु के क्रिया गरेर आनन्द हुन्छ, मलाई त मर्न पाए हुन्थ्यो त।
अहिले त क्रिया गर्न नि 1-1.5 लाख लाग्छ अरे, छैन पैसा, एक रुपियाँ छैन। अलि 1-1.5 वर्ष त बाँचे, कमाउन पर्यो नि। अब भएको जति जम्मै तिम्रो जेठी बुहारीलाई दिइहाल्यौ। मलाई त भन्थ्यौ त पहिलो जानलाई त कुन जानलाई, मेरो छोरो मार्नलाई भन्थ्यौ त।
म के गर्नु, के भर हुने रहेछ र अब? त्यस्तो विश्वास गरेको त भर भएन, म कसैको पनि भर परेको छैन।
शङ्का गर्नेलाई नगर्ने, नगर्नेलाई गरेर के गर्ने अब? तिम्रो घर रेखदेख गर्न आएको, फेरि मैले चोर लै भनौँ ल, केही छैन है।
बस अब के को जाने नि, कहाँ जाने भनेको
ए बस्दैन म त, एक्लै बस, एक्लै खाना मरेको थियौ त, खोजेको थियौ त। हिँड बुढा खुरुक्कन, गयौँ हामी त, बस एक्लै।
के गर्ने त?
जेठी बुहारी हुँदासम्म चमक्क उतै।
ल धेरै टेन्सन नगरी बस्नु, अब नजाने गइहाल्यो त किन टेन्सन मानेको?
तिमीहरू त बस्दै भए हुन्थ्यो नि त, कस्तो गर्ने, आफूले पनि त्यस्तै गरेँ, के थाहा त यस्तो गर्छ भनेर त्यसले आज यस्तो हालत बनाइदिए। अब यो कुरा मैले छोरालाई कसरी भन्ने हो?